यो देशलाई
गोरु बाख्रा चराउन कि सारा ढुङ्ग्री
बचाउनका लागि।
नेपाल बिग्रेको त्यहाँका नेताहरूले हो भनेर भनेको।
सेरिया।
हेर्नुहोस् त कस्तो पीडाजनक कुरा। नेपालका नेताहरूले यहाँ घमण्डै गरेर हुन्छ, फुर्ती लगाएर हुन्छ?
गोरु बाख्रा चराउन कि ढुङ्ग्री सेरी
के बुझेका छन् नेपालका नेताहरूले? तिमी इमान्दार बन पहिले, बेलुका रक्सी खान्छौ, बिहान तिम्रो बोल्दाखेरि मुख गनाउँछ, त्यस्ता पनि नेता हुन्छन्।
हर्क साम्पाङले फोन उठाएनन् भन्दै गर्दा हर्क साम्पाङ यहाँ काठमाडौँमै आएर सबै नेताहरू घर घरमा लुकिरहेको अथवा कतै सुरक्षित अवस्थामा बसिरहेको बेलामा म चाहिँ देश जलिरहेको बेलामा बाहिरै निस्केर आएँ भन्दै फर्केर रुँदै थिए।
धमिरा लाग्यो खण्डमा कुहिन्छ, हेर्नुहोस्, यो पक्कै हो। काठमाडौँका सडकहरू हेर्नुहोस् त, राजधानी हो काठमाडौँ, जताततै खाल्डा खुल्डी छन्। यो गति हेर्नुहोस् त, उहाँहरूले भाषण गरेर पुग्छ, मञ्चमा गएर भाषण गर्न मात्रै जनताले मत दिएका हुन् कि काम गर भनेका हुन्?
चिन्छन्।
होइन, राष्ट्रले ठुलो पदवी दियो, यो मेरो लागि भारी छ। अब देउडा सम्राट हो कि होइन त्यो त भनौँ न, अब मेरो कर्मले देखाउँछ। आफ्ना मान्छेहरूलाई मात्रै नेताहरूले चाहिँ टिपेर काम दिन्छन्,
हो, आफ्नालाई अवसर दिने, आफ्नालाई बढुवा गर्ने भनेपछि अति भएपछि खती हुन्छ भन्ने पुरानो उखान छ नि।
अति बट्ठै गर्ने होइन। एउटा कुरा त्यो म भन्दैछु, मेरो एउटा कारण मेरो भिजनमा एउटा त्यो हो।
हजुर,
अर्को कुरा के हो भन्नुहुन्छ भने युवाहरू भनेको बग्दो नदी हो, त्यसलाई रोक्न मिल्दैन। युवाहरूले यति भनेको हो, हामीलाई बेरोजगार हुनबाट बचाऊ
सुशासन बचाउ, अवसरको समान वितरण गर, भ्रष्टाचार रोक नगर भनेको त यही थियो नि।
गर, अरू केही पनि होइन।
हजुर, नेपाल टेलिभिजनमा अहिले पनि प्रोग्राम चलाउँदै हुनुहुन्छ?
चलाउँछु नि, पहिले भलाभली थियो, अहिले चौतारी।
चौतारी छ, चौतारीमा पनि बसेर भलाकुसारी गर्नुहुन्छ होइन?
ए तछाड मछाड गर्छन् आउन,
ए, पाहुनाको रूपमा आउन चाहिँ तछाड मछाड हुन्छ है। तपाईँ आफै एउटा
धेरै आउँछन्, हाम्रो पालो कहिले आउँछ भन्छन्,
नेपाली कलाकारको शिखर धरोहर हुनुहुन्छ, त्यसकारण पनि तपाईँसँग भेट्नै मात्र पनि एक खालको त्यो चासो हुन्छ, रहर हुन्छ होइन?
आउँछन् आउँछन्। म इमान्दार छु अरूभन्दा पनि। देउडा गायन संस्कृतिको लागि, कला क्षेत्रको लागि यो कतै केही बदमासी हुनु हुँदैन, राम्रो हुनुपर्छ भन्ने म मान्यता राख्ने मान्छे हो। मेरो इमान्दारिता देखेर सायद अब त्यही होला भन्ने लाग्छ है यो पदवी दिएको।
आदरणीय दर्शकवृन्द, आज तपाईँहरू समक्ष प्रसिद्ध देउडा गायक, देउडा सम्राट, पूर्व प्राज्ञ पनि हुनुहुन्छ, समसामयिक साङ्गीतिक र राजनैतिक पनि केही विषयमा छलफल गर्नका लागि केही जिज्ञासा लिएर उपस्थित भएका छौँ। हार्दिक स्वागत छ, नमस्कार नन्दकृष्ण जोशीज्यू।
गोरु बाख्रा चराउन कि सारा ढुङ्ग्री सेरिया, सरकारी बन्छ कि रूप स्यामेरिया, सरकारी बन्छ कि रूप स्यामेरिया, तम्रो पनि मेरा जसो सारा ढुङ्ग्री सेरिया, हौसिया मान्छ कि रूप स्यामेरिया, हौसिया मान्छ कि रूप स्यामेरिया।
तपाईँलाई भेट्ने बित्तिकै, देख्ने बित्तिकै चाहिँ झ्याम्म झ्याम्म भन्ने गीतको याद जसलाई पनि आउँछ, त्यो पनि थोरै सुनिहालौँ न।
झ्याम्म झ्याम्म।
हिउँ भक्ति मालीका पड्डो पाटन पुरिँदैन, झ्याम्म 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 झ्याम्म, हिउँ भक्ति मालीका पड्डो पाटन पुरिँदैन, झ्याम्म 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 झ्याम्म, साई दुरैमा पनि दुरै माया दुरिँदैन, झ्याम्म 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 झ्याम्म, साई दुरैमा पनि दुरै माया दुरिँदैन, झ्याम्म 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 झ्याम्म।
तपाईँ नेपाल टेलिभिजनमा एउटा कार्यक्रम पनि लिएर हप्तैपछि आइराख्नु भएको छ। गीत गाउने सिलसिलामा भर्खरै मात्रै तपाईँ देश विदेशको भ्रमणमा पनि हुनुहुन्थ्यो, बेलायत अमेरिकाको यात्रा सकेर फर्किनु भएको छ भर्खरै। कस्तो रह्यो त्यो साङ्गीतिक यात्रा तपाईँको? छोटो मिठो ल।
अब देउडा संस्कृति नेपालको आदिम संस्कृति हो, देउडा गायन नेपालको आदिम गायन हो। यो संस्कृति पनि हो, यो गायन पनि हो, यो खेल पनि हो र त्योभन्दा ठुलो यो साहित्य पनि हो। तिनी देउडाको सेरोफेरोमा मलाई सुदूरपश्चिम समाज न्युयोर्कले मलाई बोलाएको हो। म त्यहाँ गएँ। सबभन्दा पहिले त म बेलायत गएँ। बेलायत गइसकेपछि त्यहाँ तीजको कार्यक्रममा महामहिम राजदूत तत्कालीन चन्द्रकुमार घिमिरेले आफ्नो राजदूतावासमा हामीलाई बोलाउनु भयो। म थिएँ,
कोमल ओली बहिनी हुनुहुन्थ्यो, मेरो श्रीमती प्रार्थना, मेरो छोरा सुश्रोत, हामीहरूले त्यहाँ देउडा गायौँ। अरू कलाकार साथीहरूले पनि आफ्नो प्रतिभा देखाए। तिजको बेला थियो। विशेष गरिकन तत्कालीन राजदूत चन्द्रकुमार घिमिरे अति खुसी हुनुभयो। हेर्नुहोस्, उहाँको म्याडम धेरै खुसी हुनुभयो, ओहो यस्तो प्रतिभा आज हाम्रोमा आयो जुन हामीले चाहिँ गर्वको महसुस गऱ्यौँ भन्नुभयो। अब मैले गाएको गीतहरू म यो कूटनीतिक क्षेत्रको यो कार्यालयमा म राख्नेछु भनेर भन्नुभएको छ। त्यसपछि गौरा पर्वमा अमेरिकामा बस्ने भाइ साथीहरू, सुदूरपश्चिम समाज अमेरिकाका भाइ साथीहरू जस्तो दानसिंह विष्ट, रैवान महरा लगायतका धेरै साथीहरू, किशन सिंह धामी लगायतका धेरै साथीहरूले मलाई बोलाउनु भयो। अनि मैले भने भइहाल्यो, म पहिले पनि गएको हो भनेर भन्दाखेरि होइन दाइ तपाईँ आउनै पर्छ भने गयौँ। त्यहाँ भव्य रूपमा न्युयोर्कमा गौरा पर्व मनायौँ। हामीले त्यहाँ गीत गायौँ। प्रमुख अतिथि हुनुहुन्थ्यो अमेरिकाका लागि नेपालका महावाणिज्य दूत दधिराम भण्डारी हुनुहुन्थ्यो अनि उहाँको म्याडम हुनुहुन्थ्यो। मैले त्यो कार्यक्रममा, गौराको कार्यक्रममा मैले गीत गाएँ। धेरै सुदूरपश्चिमका उज्याला अनुहार देख्दाखेरि हामी त सुदूरपश्चिममा छौँ भन्ने मलाई अनुभूति भयो। र अरू पनि त्यो निम्तोलाई स्वीकार गरेर आएका मेची, महाकालिका, ताप्लेजुङ, पाँचथर, इलाम, झापा, दैले, यसै गरिकन भनौँ न शङ्खसभा, तेह्रथुम, धनकुटा, भोजपुर, मोरङ, यसै गरी भनौँ न सारा मान्छेहरू, काठमाडौँका मान्छेहरू, दैलेख, जाजरकोट, सुर्खेत, बाँके, बर्दियाका सारा मान्छेहरू त्यहाँ आएका थिए।
होइन, मिनी नेपालै थियो नि त्यहाँ, सबै खुसी भए हो,
सबले माया गरे अनि देउडा खेल्यौँ, रमाइलो गऱ्यौँ, वन्डरफुल रह्यो।
सबै खुसी भए, रमाइलो।
हेर्नुहोस्,
अब त्यता रमाइलो गर्दै गर्दा तपाईँसँग भेटघाट हुँदाखेरि खुसी मनाइरहँदा फेरि यता देश चाहिँ दुखिरहेको थियो। करिब करिब भदौ 23 र 24लाई तपाईँले यहीँ अनुभव गर्नुभयो, त्यतिखेर फर्किनु भएको थिएन होइन? उतै हुनुहुन्थ्यो कि फर्किसक्नु भयो?
म उतै थिएँ।
उतै हुनुहुन्थ्यो। उताबाट यो देशको
भदौको 14 गते हाम्रो कार्यक्रम भएको हो।
देश दुखिरहँदा, देशमा सिंहदरबार जस्तो एउटा चाहिँ पुरानो धरोहर जलिरहँदा चाहिँ उहाँबाट तपाईँले कसरी सम्झिनुभयो 23 र 24को जेनजी आन्दोलनलाई?
अब यो लोकप्रिय तपाईँहरूको कार्यक्रममा मैले बोल्दाखेरि यो बनावटी कुरा जस्तो हुन्छ होला होइन। मलाई यति पीडा भयो हेर्नुहोस्, म भावुक मान्छे हो, म राष्ट्रभक्त मान्छे हो, म नक्कली कुरा गर्न जान्दिनँ। नेपाल यति सुन्दर छ विश्वमा, नेपाल यस्तो असल मुलुक हो, नेपालीहरू यति असल अनुहारका मान्छे हुन् कि यो मुलुकलाई हामीले चिन्न सकेनौँ। नजिकको तीर्थ हेला जस्तो भइराखेको छ। यो मुलुकमाथि चाहिँ भनौँ न आक्रमण हुँदाखेरि एकै दिनमा एउटै समयमा अचम्म लाग्यो। र सिंहदरबार, ओहो, राणाकालीन अवस्थामा बनेको दक्षिण एसियाको टप भवन हो यो। यसैगरी सर्वोच्च अदालत, ओहो, यसैगरी गणेशमान सिंहको भवन घर, बीपी कोइरालाको घर हैन लगायत भनौँ न संसद भवन, यो जल्दाखेरि र केही मान्छेहरूको निधन हुँदाखेरि युवाहरू 19 जना युवा 23 गते त्यसपछि पनि भए। म अक्क न मक्क भएँ हेर्नुहोस्, मेरो मुखमा खाना त गयो, मैले निल्नै सकिनँ। मलाई त्यति छोयो, यति दुःख लाग्यो, यति दुःख लाग्यो, हे भगवान यो मुलुक के भएको होला, यो मुलुकमा को आए यसरी जाइ लाग्ने मान्छेहरू, किन आए? बरु जसले बदमास गरेको छ ती बदमास गर्ने मान्छेलाई समातेर जेल हाले हुन्थ्यो। तर यो सार्वजनिक सम्पत्ति, सर्वसाधारणका छोराछोरीहरू, स्कुले बालबच्चाहरू, यो त राम्रो हुँदै भएन भन्ने मलाई एकदमै घोच्यो हेर्नुहोस्,
हो, सबैलाई घोच्यो, सबैको मन दुख्यो, देशै दुख्यो।
धेरै दुख्यो।
अब यहाँ चाहिँ विभिन्न प्रश्नहरू उठे यो सँगसँगै। अब तपाईँ त नेपाल टेलिभिजन त्यही सिंहदरबारकै नजिकै, सिंहदरबार परिसरभित्रै भनौँ न छ, त्यहाँ आउने जाने गरिरहनुहुन्छ, त्यहाँका थुप्रै मन्त्रालयहरू पनि जले। यो जे भयो 23 र 24मा यो के को उपज हो, के को कारणले यस्तो हुन गयो जस्तो लाग्छ? तपाईँ एउटा कलाकारको रूपमा चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
यसमा मेरा दुईटा भर्सन छन्, दुईटा विचारहरू छन्। नम्बर एक त यो पूर्व योजना अनुसार भएको कुरा हो। यो पूर्व योजना त्यसै गरिँदैन। पूर्व योजना मान्छेहरूले राम्रो काम गरेको खण्डमा पुरस्कार, नराम्रो काम गरेको खण्डमा दण्डित गर्ने यो कानुनी एउटा प्रावधान भनौँ न। यहाँ अति रूपेण वै सीता अति गर्वेण रावण भन्ने जस्तै धेरै अति भएको थियो यहाँ हरेक कुराहरू। यो देशमा हेर्नुहोस् कति सुन्दर मुलुक छ, तपाईँ युवाहरू कति कति विचारको हुनुहुन्छ, ज्यान तपाईँहरूले चाहिँ हत्केलामा राखेर लोकतन्त्र ल्याउनु भयो, पटक पटक जेल बस्नुभयो, प्रहरीहरूले दमन गर्यो तपाईँहरूलाई, हामीलाई पनि गर्यो, तर परिणाम के भयो? खाडी मुलुकमा काम गर्न जानु पर्यो। परिणाम के भयो? मलेसियामा काम गर्न जानु पर्यो। परिणाम के भयो? छिमेकी मित्र राष्ट्र भारतमै गएर भए पनि तपाईँहरूले कठोर काम गर्नुभयो। जागिर पाइँदैन नेपालमा, आफ्ना मान्छेहरूलाई मात्रै नेताहरूले चाहिँ टिपेर काम दिन्छन्, विदेशमा चाहिँ भनौँ न भ्रमणको लागि पठाउँछन्।
हो,
त्यो त होइन नि, त्यो हुँदै होइन।
आफ्नालाई अवसर दिने, आफ्नालाई बढुवा गर्ने भनेपछि अति भएपछि खती हुन्छ भन्ने पुरानो उखान छ नि।
अति बट्ठै गर्ने होइन। एउटा कुरा त्यो म भन्दैछु, मेरो एउटा कारण मेरो भिजनमा एउटा त्यो हो।
हजुर,
अर्को कुरा के हो भन्नुहुन्छ भने युवाहरू भनेको बग्दो नदी हो, बग्दो खोला हो, त्यसलाई रोक्न मिल्दैन। त्यो खोलाबाट तपाईँ बिजुली उत्पादन गर्न सक्नुहुन्छ, त्यो खोलाबाट तपाईँ चाहिँ घट्ट घट्ट चलाउन सक्नुहुन्छ, त्यो खोलालाई तपाईँले खेतीपातीको लागि कुलो लगाउन सक्नुहुन्छ।
चलाउन सक्नुहुन्छ, सिँचाइ गर्न सक्नुहुन्छ।
हेर्नुहोस्, तपाईँले त्यो गर्नु भएन भने नि युवाहरूलाई चाहिँ तपाईँ रोक्न सक्नै हुन्न।
हो, पानी भनेको जीवन हो, युवा भनेका जीवन हो।
जीवन हो नि, माटो हो नि, युवाहरू भनेका धरती हुन्, यो देशका सुन्दर उपहारहरू हुन्, सुन्दर तस्बिरहरू हुन्, सुन्दर अनुहारहरू हुन्।
त्यो खोलाको पानीलाई जीवनको रूपमा प्रयोग गर्नुपर्छ। हो, तर यिनीहरूले भनेको पूर्व शासकहरूले, पुराना दलहरूले ती युवाको यो खालको भावना बुझ्न सकेनन्। उनीहरूको पोटेन्सियालिटी भनेको सम्भावनाहरू जे बोकेर अहिले यो 21औँ शताब्दीका युवाहरू, डिजिटल क्रान्तिको युगका, एआई क्रान्तिको युगका युवाहरूसँग उनीहरूलाई जसरी देशको हितमा सदुपयोग गर्नुपर्थ्यो, त्यसको विपरीत ती युवाहरूको भावना नै बुझ्न सकेन भन्ने यहाँको निष्कर्ष हो। तर त्यसरी नबुझ्नुमा को दोषी त? के साँच्चै यो देशका राजनीतिज्ञहरू, यो देशका राजनैतिक दलहरू, खास गरी ठुला दलहरू किन यो अवस्था आउने ठाउँसम्म पुगे?
यस्तो हो, युवाहरूले धेरै मागेको होइन। युवाहरूले हामीलाई काठमाडौँमा घर बनाइदेऊ, विराटनगरमा घर बनाइदेऊ, नेपालगञ्जमा चाहिँ मेरो लागि रिसोर्ट बनाइदेऊ, त्यो भनेको होइन। युवाहरूले यति भनेको हो, हामीलाई बेरोजगार हुनबाट बचाऊ,
सुशासन बचाउ,
हामीलाई खान देऊ, भोक लाग्यो, हामीलाई स्वतन्त्रताको अर्थ परतन्त्र होइन, हामीलाई स्वतन्त्र नागरिक भएर यही मुलुकमा काम गर्न देऊ, त्यति हो।
तिमीहरूका छोराछोरी जस्तै हामीलाई पनि अवसर देऊ, अवसरको समान वितरण गर, भ्रष्टाचार रोक नगर भनेको त यही थियो नि।
गर, अरू केही पनि होइन। अब हेर्नुहोस् त मान्छेहरू यो ओ बाबा सुन्दाखेरि पनि म त पत्याउन्न। लाख होइन लाखौँ, लाखौँ होइन करोड, करोड होइन करोडौँ कहाँबाट आयो यो भ्रष्टाचार?
अझ अरब अरबौँ भनौँ न,
अरबौँ, बाप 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 बाप।
भनेको भ्रष्टाचारमा लिप्त चाहिँ थिए होइन, यो चाहिँ कुनै आरोप होइन, साँच्चै भ्रष्टाचार गरेका थिए। त्यसको परिणामस्वरूप तपाईँ साङ्गीतिक यात्रामा विदेशमा रहँदाखेरि नेपालमा 23 र 24 को विध्वंसकारी घटना।
हेर्नुहोस्, एक वर्ष पहिले बङ्गलादेशमा जुन उथल पुथल भयो नि, त्यहाँको प्रधानमन्त्रीले चाहिँ भारतमा आएर शरण लिनु पर्यो है। मुजिबुर रहमान त्यहाँका भनौँ पहिलेका राष्ट्रपति थिए, उनको हत्या गरियो। उनकै छोरी हुन्
शेख हसिना।
शेख हसिना। हजुर, त्यो परिणामले चाहिँ यहाँका नेताहरूले केही सिक्नु पर्थ्यो के,
त्यहाँ र यहाँको परिस्थिति चाहिँ तपाईँ कसरी तुलना गर्नुहुन्छ? अलिक फरकै छ होइन?
धेरै फरक छ नि।
धेरै फरक छ नि।
हामी 1984मा बङ्गलादेशमा शैक्षिक भ्रमण जाने क्रममा युनिभर्सिटीबाट हामीले बङ्गलादेशको तत्कालीन राजदूत गेहेन्द्रमान राजभण्डारी हुनुहुन्थ्यो कि जस्तो लाग्छ, उहाँले हामीलाई चाहिँ आफ्नो राजदूतावासमा राख्नुभयो। अनि उहाँले मैसँग भन्नुभयो, हामी अरू अरू पनि थियौँ, मैले महामहिमज्यू यहाँको अवस्था यो त पुरै बगर जस्तो छ भनेर भन्दाखेरि, जोशीजी तपाईँ के थाहा पाउनुहुन्छ, यो पुरै बगर थियो यो बङ्गलादेश, यिनीहरूको मेहनतले हेर्नुहोस् अहिले पुरै घर बने यहाँ, पुरै यो व्यापारिक गृहहरू यहाँ छन्, यहाँ लाखौँ मानिसहरू आउँछन्, यति सुन्दर भयो। चटगाउँमा पनि त्यस्तै सुन्दर भयो हैन। जुटको कारखानाहरू, जुटबाट बनेका सामानहरू प्रशस्त उत्पादन हुन्छन् र विदेशमा जान्छन्। तर हेर्नुहोस् न, पूर्वी पाकिस्तान पश्चिमी पाकिस्तानबाट छुट्टिएको मुलुक न हो बङ्गलादेश, पूर्वी पाकिस्तान कति प्रगति गरे। हाम्रो मुलुक हामी खालि स्वतन्त्रताको माला जप्छौँ। नेपाल स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न मुलुक, हाम्रो हिमाल खै हिमालको संरक्षण गर्न सकेको, नदीनालाहरू खै नदीनालाको संरक्षण गर्न सकेको। गाह्रो छैन, मनमा अठोट हुनुपर्छ। नेपाल आमा हुन्, विश्वमा नेपाल जस्तो सुन्दर, नेपाल जस्तो पवित्र भूमि कहीँ छैन, कहीँ छैन।
हो, त्यो त संसारले भनिरहन्छ।
हेर्नुहोस्, तर हामीले आफ्नो मुलुकलाई चिन्न सकेनौँ। भनाइ छ नि, कस्तुरीले आफ्नो बासना चिन्न सकेन, वरिपरि घुमिरहन्छ कता कता। हेर्नुहोस्,
अब कतिपयले चाहिँ के भन्छन् भने नचिनेको शङ्का गर्छन् क्या, कस्तुरीले जसरी आफ्नो नाभिको बासना चिन्दैन भने जस्तै यो देशका शासकहरूले यो देशमा हुने सम्भावनालाई नचिनेको हो भन्दा पनि चिनी चिनी पनि उनीहरूले त्यसलाई सदुपयोग गर्न सक्दैनन्, भू राजनीतिका कारणले, देशी विदेशी प्रभावका कारणले पनि भन्छन्। तपाईँलाई के लाग्छ, यो त्यस्तै हो, नचिनेको हो कि चिनी चिनी पनि उनीहरू केही गर्न नसक्ने अवस्थामा पुर्याए कसैले?
क्षमता नभएका हाम्रा नेताहरूमा क्षमता छैन। हेर्नुहोस्, कल्पना गर्नुहोस्, प्रधानमन्त्री हुने बित्तिकै हामीले भारत भ्रमण गर्नै पर्ने, प्रधानमन्त्री हुने बित्तिकै हामीले चीनको भ्रमण गर्नै पर्ने, विदेशमा भ्रमण गर्नै पर्ने। हेर, म अलिकति उदाहरण दिन्छु। न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको भवन छ।
हजुर।
त्यो संयुक्त राष्ट्रसङ्घको भवनमा एकजना हाम्रो सत्यदीप गुरुङ भन्ने दार्जिलिङको एकजना सर हुनुहुन्छ, सेक्युरिटीको भनौँ न एउटा ठुलै पदमा। मलाई दधिराम भण्डारी सरले उहाँ नन्दकृष्ण सरलाई कृपया सकिन्छ भने माथि पठाइदिनुहोस् न, संयुक्त राष्ट्रसङ्घको भवनभित्र अवलोकन गर्नको लागि देखाइदिनुहोस् न भनेर भने। यति खुसी भयो त्यो मान्छे। मैले संयुक्त राष्ट्रसङ्घको भवनभित्र गएर जहाँ भनौँ न महासचिवहरू सम्बोधन गर्नुहुन्छ, महासचिव बस्नुहुन्छ, मैले त्यो बस्ने कुर्सीमा गएर मैले देउडा गीत गाएर आएको छु। उनले के भन्यो भने, हजुर जस्तो मान्छेलाई मैले लिन पाउनु मेरो भाग्य हो, हजुरको नाम सुनेको छु मैले, हजुरको बारेमा धेरै त छैन, जति सुनेको छु राम्रो सुनेको छु भनेर उहाँले सत्यदीप गुरुङले मलाई त्यहाँभित्र पुरै सेक्युरिटी काउन्सिल जनरल एसेम्ब्लीदेखि लिएर इकोनोमिक एन्ड सोसियल काउन्सिलदेखि लिएर हैन, संयुक्त राष्ट्रसङ्घले जुन जुन मुलुकमा आर्मीहरू पठाउनु पर्ने हो त्यो गोप्य ठाउँमा पनि उहाँले मलाई घुमाउनु भयो। उहाँले लास्टमा के भन्नुभयो भनेदेखि, अब महाधिवेशन आउँदै थियो के संयुक्त राष्ट्रसङ्घको महासभाको बैठक नजिकै आउँदै थियो होइन।
सभा।
उहाँले भन्नुभयो, जोशी सर, तपाईँ मेरो बुवा बराबर मान्छे, म एउटा कुरा भन्छु भन्नुभयो। नेपालका नेताहरूमा हेर्नुहोस् क्षमता छैन भन्नुभयो उहाँले। नेपालका नेताहरूमा क्षमता छैन। हेर्नुहोस् त, इथियोपिया जस्तो कन्ट्रीका मान्छेहरू यहाँ आएर छलफल गर्छन्, बुरुन्डीका जस्ता मान्छेहरू आएर छलफल गर्छन्, तर नेपालका मान्छेहरू नेपालको बारेमा विश्व रङ्गमञ्चमा नेपाललाई कसरी प्रस्तुत गर्ने भन्ने बारेमा यहाँ छलफलै गर्दैनन्।
अनि यहाँ त छलफल के हुन्छ
हामीलाई साह्रै पीडा हुन्छ। नेपाल, म नेपाली भाषाको मान्छे हुँ, म दार्जिलिङको मान्छे हुँ, तर यहाँ नेपालको कूटनीतिका बारेमा, नेपालको जल सम्पदाका बारेमा, नेपालले भूपरिवेष्टित राष्ट्रहरूबाट पाउने सुविधाका बारेमा यहाँ केही छलफलै गर्दैनन्।
हो नि,
मलाई कस्तो के अति पीडा भयो। हेर्नुहोस्, सगरमाथा संसारको एकदम सर्वोच्च शिखर, सबैले सम्मान गर्छन्, हो नेपालमा हो भन्छन्। तर तपाईँलाई भनौँ म रमेशजी,
बताउनु, भन्नु त।
बुद्ध भगवान इन्डियामा जन्मेका हुन् भन्ने हल्ला फैलिएको छ त्यहाँ। मैले कतिपय ठाउँमा यो गलत कुरा हो। यो राजा शुद्धोदनका छोरा हुन्, कपिलवस्तुमा जन्मेका हुन्, मायादेवीका छोरा हुन्, कपिलवस्तुमा जन्मेका हुन्, लुम्बिनीमा पर्छ त्यो भनेर मैले भनौँ न ब्रिफिङ पनि गरेँ कतिपय ठाउँमा। हो, उनले ज्ञान लिएको चाहिँ पक्कै हो बोधगयामा, तर उनी नेपाली माटोमा जन्मेका धरतीपुत्र हुन्, उनी भगवान हुन्। 29 वर्षको उमेरमा उनले भगवत प्राप्त गर्नको लागि उनी राति 81 घरबाट निस्केर उनी तपस्यामा गए। आफ्नो छोरा सानो बाबु चाहिँ राहुललाई छोडेर उनी तपस्यामा गए।
जस बुद्ध नेपालमा जन्मेका हुन्, तर त्यसमा अफवाह फैलाइएको छ भारतमा जन्मिएका हुन् भनेर।
मैले त्यसरी भने अति अपवाद,
तपाईँ त यो देशको गहना देउडा सम्राट गायक गायनका माध्यमबाट विभिन्न देशको भ्रमण गर्नुहुन्छ, तपाईँले त्यस्ता भ्रमहरू चिर्ने काम पनि गर्नुहुन्छ, गरिराख्नु भएको छ।
मलाई दुःख लाग्यो। हेर्नुहोस् यो।
अब यहाँ चाहिँ यी देशका नेताहरू सक्षम छैनन्, असक्षम छन्, त्यसकारण यस्तो भयो भन्दै गर्दा अहिले अब त्यत्रो विद्रोहपछि बनेको नयाँ अन्तरिम सरकार पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा बनेको छ, सुशीला कार्कीको नेतृत्वमा। यत्रो आन्दोलन भइसकेपछि पनि ती पुराना दलहरू अब तपाईँले भने जस्तो खास खास विषयमा छलफल गरेको पाइँदैन, आफ्नो आफ्नो महाधिवेशनमा उनीहरू व्यस्त छन्। के सन्देश दिन चाहनुहुन्छ तपाईँ यी पुराना दलका ख्यातिप्राप्त ठुल्ठुला नेताहरू, केही सन्देश छ एउटा देशको गहनाको तर्फबाट?
अब यस्तो हो, प्रजातन्त्रका यिनीहरू खम्बा हुन्। हेर्नुहोस्, प्रजातन्त्रका लोकतन्त्रका खम्बा भनेका त दलहरू नै हुन्। धमिरा लाग्यो खण्डमा कुहिन्छ, हेर्नुहोस्, यो पक्कै हो। काठमाडौँका सहर हेर्नुहोस् त, के अरे सडकहरू हेर्नुहोस् त, राजधानी हो काठमाडौँ, जताततै खाल्डा खुल्डी छन्। या चाबेल भन्नुहोस्, या क्षेत्रपाटी भन्नुहोस्, वा भक्तपुर भन्नुहोस्, वा यही बानेश्वर भन्नुहोस्, यो गति हेर्नुहोस् त। उहाँहरूले भाषण गरेर पुग्छ, मञ्चमा गएर भाषण गर्न मात्रै जनताले मत दिएका हुन् कि काम गर भनेका हुन्? कस्तो नौलो के। अब 21औं शताब्दीका हामी नागरिकहरू नि धेरै सचेत छौँ, नेताहरूले त्यो नसोचे हुन्छ। यो राणाकालीन अवस्था हो, पञ्चायती अवस्था हो, नसोचे हुन्छ के। यहाँ प्रत्येक व्यक्तिहरू शिक्षित छन्। यसको अर्थ मैले गाली गर्न खोजेको होइन। पार्टी चाहिन्छ, महाधिवेशन गरून् होइन, अधिवेशन गरून्, त्यो धेरै राम्रो प्रजातान्त्रिक प्रक्रिया हो। जस्तो नेपाली कङ्ग्रेसको कुरा गर्नुहोस् त, बीपी जस्तो टल व्यक्ति, बिल्ली ब्रान्टको उहाँ भनौँ न साथी, समाजवादी नेता होइन, अमेरिकामा मैले कतिपय ठाउँमा हेरेँ, मेरील्यान्डमा म गएँ, व्हाइट हाउसमा पनि म चाहिँ बाहिर आएर देउडा खेलेँ, धेरै ठाउँमा मलाई त्यो मेरील्यान्डको हेरी भण्डारी भन्ने हुनुहुँदो रहेछ, उहाँको पुर्ख्यौली घर पर्वत हो, उहाँलाई मेरो बारेमा सबै थाहा रहेछ। अनि त्यहाँ तीर्थ पाण्ड्य भन्ने हाम्रो एकजना बैतडीको साथी हुनुहुँदो रहेछ, त्यहाँ काम गरेको दोभाषे है। ओहो, उहाँले परिचय गराउनु भयो, यति खुसी भए। उहाँले तीर्थराज पाण्डेले मलाई व्हाइट हाउसमा पनि लिएर जानुभयो। हामीले देउडा खेल्यौँ मजासँग। अनि एकजना बिचमा पख्नु है, त्यो क्यान्याको राजधानी नैरोबी होइन, क्यान्या, त्यो नैरोबीमा बस्ने केटीले हाम्रो फोटो खिचिदिनु। मैले भने प्लिज हाम्रो फोटो खिचिदिनुहोस् न भनेर भने। अनि उसले भने, अनि खिचिदिन्छु भने खुसी भइन्। कहाँबाट आएको भनिन् त्यो केटीले, हामीले नेपालबाट भनेर। नेपाल हो डेन्जर भने त्यसले, हेर्नुहोस् त, हो डेन्जर।
23 र 24 को त्यो आगो लागि सायद सम्झिनु भयो उहाँले।
ठ्याक्कै त्यो 5-6 दिन भएको थियो, 5-6 दिन भएको थियो देशमा यस्तो विद्रोह भएको। हो डेन्जर नेपाल भनेर भने, नो डेन्जर प्लिज, तपाईँ नडराउनुहोस् भनेर भने, यो हिमालको मुलुक हो भन्दै उसले के भने, हो मैले पढेको छु, सगरमाथाको बारेमा पढेको छु मैले, तर नेपालीहरू सोझा भएर नेपाल डेन्जर ल कहाँ गयो यो न्युज, कहाँ गयो भन्नुहोस् न।
हो त, कतिपय मुलुकले त भिसामै स्थगन गरे, प्रतिबन्ध लगाए।
कतिपय मुलुकका मान्छेले नेपाल भन्ने नामै सुनेका छैनन्, दुःख नमान्नु होला, नेपाल भन्ने नाम सुनेका छैनन्। कतिपय मान्छेहरूले के भन्छन् भनेदेखि यो अफवाह कसरी फैलाएको छ, नेपाल त इन्डियाको एउटा पार्ट हो भन्दा रहेछन्।
ए
कति चित्त दुख्छ हेर्नुहोस् त, कति पीडा हुन्छ मान्छेलाई भन्नुहोस् त।
त्यही त।
एउटा स्वाभिमानी नेपालीहरूको मन मुटुमा चाहिँ पीडा हुँदैन?
अब त्यो
यो कुरा चाहिँ कुटनीति क्षेत्रबाट गर्नुपर्छ।
हो, अब ती त
हरेक पर्वहरू, हरेक सम्मेलनहरू, हरेक कामहरू देखाउनुपर्छ हैन, अनि नेपालीहरूको महत्त्व एकदम बढेर आउँछ। हेर्नुहोस्, म यहीँनिर भन्दैछु, फेरि तपाईँ प्रश्न गर्दै हुनुहुन्छ, म बेलायतमा पनि धेरै बसेँ, त्यहाँ नेपाली समाज छ, भव्य कार्यक्रम गर्छन्। आहा, त्यहाँ पनि मैले देउडा गीत गाएँ, धेरै खुसी भएँ। त्यहाँबाट मैले निवेदन के गर्न खोजेको भने, त्यहाँबाट म संसारका प्रख्यात नाटककार साहित्यकार सेक्सपियर जन्मेको ठाउँमा गएँ।
हजुर।
म उहाँको घर हेरेँ मैले, त्यहाँ पनि देउडा गाएँ। त्यो आँगनी हेर्दाखेरि आफ्नो आमाको नाममा उनले चेरी भन्ने एउटा फुल त्यो लगाएका रहेछन्। बगैँचामा फलफुलै फलफुलहरू छन् आफ्नो आमा र श्रीमतीको नाममा। तिनी पनि किसानका छोरा हुन्। त्यो आँगनी अगाडि रविन्द्रनाथ टाइगरको स्ट्याचु छ, हेर्नुहोस्। सेक्सपियरको आँगनीभित्र रविन्द्रनाथ टाइगरको स्ट्याचु छ। मैले त्यहाँ गएर फोटो खिचेँ अनि मैले कल्पना गरेँ रविन्द्रनाथ टाइगरको भने यहाँ स्ट्याचु राख्नु हुने, मेरो मुलुकको महाकवि लक्ष्मीप्रसाद देवकोटाको स्ट्याचु राख्न किन नहुने, यो कहाँबाट यो भुलचुक भयो भन्ने मलाई लाग्यो। हेर्नुहोस् है,
भनेको हाम्रो देशका धरोहरलाई विश्व सामु चिनाउनलाई सकेको अवस्था छ।
हामीले चिनाउनु पर्छ। त्यसरी कसरी चिनिन्छ उहाँहरूको? भनौँ न, लक्ष्मीप्रसाद देवकोटा जस्ता महाकवि, विराट व्यक्तित्व, बाप्रे बाप्रे बाप्रे, उहाँको कुनै त्यहाँ मैले कति ठाउँमा सोधेँ, तपाईँहरू लक्ष्मीप्रसाद देवकोटालाई नेपालको भन्दा हामीले सुनेका छैनौँ भन्छन्।
अब तपाईँ
बीपी कोइरालाको नाम सुन्नु भएको छ भन्दाखेरि धेरै मान्छेले सुनेका रहन्छन्। टप टप एकजना प्रोफेसरसँग मेरो डिस्कस पर्यो, त्यो समथिङ के कलेजको प्रोफेसर हो,
केमा डिस्कस परेको चाहिँ?
तिम्रो मुलुक त फटाहरूको मुलुक रहेछ भन्यो। मैले प्रतिवाद गरेँ, नो, मेरो मुलुकका दाजुभाइहरू धेरै असल छन्, इमान्दार छन्। तिम्रो मुलुकमा ओल्लो कोठाको मान्छे मरेको खण्डमा पल्लो कोठाको मान्छेलाई थाहा हुँदैन, भोकै मरेको खण्डमा।
अनि यो कुरा त पूर्व सञ्चार मन्त्री
तर मेरो मुलुकमा बेलुका गाउँमा गयो खण्डमा घरमा बसाल्छन्, खाना खाएको छ कि छैन भनेर सोध्छन्, यहीँ बसौँ भन्छन्। अतिथि देवो भव भन्ने छ। हाम्रो मुलुकमा मानवता त छ, हाम्रो मुलुकको मानवतावादी राजा जय पृथ्वीबहादुर सिंहले दोस्रो विश्वयुद्धमा चाहिँ चहराइरहेका घाउहरूमा मलम लगाउनु भएको छ।
भनेको टाढाबाट हेर्दा चाहिँ हाम्रो देशको जुन परिचय अहिले गलत रूपमा प्रचार भइरहेको छ भन्ने यहाँको निष्कर्ष।
त्यो मैले पाएको छु।
अब तपाईँले जसरी उताको सन्देश भनौँ जे पाउनुभयो त्यो बताउँदै गर्दाखेरि यहीँ पनि पूर्व सूचना तथा सञ्चार मन्त्रीले भन्दै हुनुहुन्थ्यो यो फेसबुक लगायतका सामाजिक सञ्जालले हाम्रो देशको संविधान मान्न चाहेन, उल्टो तिमीहरू भ्रष्टाचारी हौ, भ्रष्टाचार हुन्छ तिमीहरूको देशमा भनेर थर्कायो। त्यस्तो खालको चाहिँ कुरा गरिसकेपछि हाम्रो देशको संविधान नमान्ने ल भनेर प्रतिबन्ध लगाएको हो, अन्यथा होइन भन्ने तर्क दिनुहुन्थ्यो। र त्यसले पनि यो 23-24 को आन्दोलनलाई आगोमा घिउ थप्ने काम गर्यो भन्ने निष्कर्ष प्रायः सबैको छ। अब जे हुनु त भइहाल्यो। तपाईँ गीत सङ्गीतको माध्यमबाट साहित्यको पनि सेवा गर्नुहुन्छ, साहित्यिक कार्यक्रम साङ्गीतिक कार्यक्रम नै तपाईँ राष्ट्रिय टेलिभिजनमा चलाउनुहुन्छ। कहिलेकाहीँ त्यहाँ यो देशका राजनैतिक दलका नेताहरूलाई पनि ल्याएर कुराकानी गरौँ, केही प्रश्न गरौँ जस्तो लाग्छ लाग्दैन नन्दकिशोर?
होइन, कार्यक्रमको आफ्नो फर्मेट हुन्छ हेर्नुहोस् है, आफ्नो धर्म हुन्छ।
ए
मैले कार्यक्रममा विशेष गरिकन सङ्गीत क्षेत्रका मूर्धन्य व्यक्तित्वहरू, यसै गरी साहित्यका मूर्धन्य व्यक्तित्वहरू, समाजसेवीहरू होइन, जसले राष्ट्रलाई चाहिँ चोखो रूपमा सेवा गर्नुभएको छ, त्यस्ता व्यक्तिहरूलाई लिने गर्छु।
ए
अब त्यसमा कुनै कुनै साहित्यसँगै राजनीति, राजनीतिसँगै संस्कृति जसले बुझेका छन् त्यस्ता व्यक्तिहरूलाई पनि म नेपाल टेलिभिजनको कार्यक्रम चौतारीमा निम्त्याउने गर्छु।
ए
मलाई कस्तो लाग्छ भने मान्छे स्वतन्त्र भइसकेपछि, कसैको चङ्गुलमा नपरेपछि मान्छे सबै कुरा बोल्छ, सत्य कुरा बोल्छ। हेर्नुहोस्, म अहिलेसम्म कसैको चङ्गुलमा परेको छुइनँ, सत्य बोल्छु हो। अहिले कता कता मलाई यस्तो पनि लाग्छ हेर्नुहोस् सर, 62-63 को जनआन्दोलनमा म जुन तरिकाले अग्रपङ्क्तिमा गएर मैले सङ्गीतका तर्फबाट भूमिका अदा गरेँ, त्यो लाखौँ जनतालाई थाहा छ। तर यी नेताहरू के भन्छन् भने मैले मात्रै गरेँ, बापरे विचित्र छ बा, मैले यस्तो गरेँ, मैले उस्तो गरेँ। के गर्नुभयो उहाँहरूले?
जे गरे त जनताले गरे।
अन्तर्राष्ट्रिय रङ्गमञ्चमा नेपालको बारेमा एउटा व्याख्या गर्न सक्नुभयो उहाँहरूले? अन्तर्राष्ट्रिय क्षेत्रमा यिनीहरूको कति नुर गिरेको छ भन्ने कुरा त मैले बुझेको छु।
हो, नेतृत्व गरे तर सफल हुन सकेनन्,
अनि
फलस्वरूप देशै असफल होला कि भन्ने अहिले त्रासमा हामी गफ गरिरहेका छौँ।
देश असफल हुँदैन हेर्नुहोस्, यी नेताहरू असफल छन्, देश असफल कहिले हुँदैन। किन हुँदैन भने देश मात्र माटो ढुङ्गा हिमाल होइन, देश भावना हो, देश आत्मा हो, देश परमेश्वरको एउटा सङ्कल्प हो।
अब
यहाँ 33 कोटी देवी देवताहरू वासस्थान भएको मुलुक छ नेपाल। यहाँ त्यतिका देवी देवताहरू छन्। हेर्नुहोस्,
होइन, उपमा दिएर साध्य नै हुँदैन, यो देश त त्यति सुन्दर, त्यति राम्रो छ।
यति सुन्दर छ।
अब नि पछिल्लो पटक जब जेनजी आन्दोलन भयो त्यसपछि अघि मैले भन्दै थिएँ अन्तरिम सरकार बन्यो, फागुन 21 गते चुनाव हुने भनेर घोषणा भएको छ, नयाँ दलहरू पनि दर्ता हुने क्रम सकियो अब चाहिँ होइन, करिब 25वटा नयाँ दलहरू दर्ता भए। त्यसमध्ये पूर्वमा हर्क साम्पाङले श्रम संस्कृति पार्टी खोले, उनी अब चुनावको प्रचार प्रसारमा लागे। यता कुलमान घिसिङ आजै मात्र तपाईँ हामी अन्तर्वार्ता गर्दै गर्दाखेरि आफ्नो पार्टी अब अहिले ठ्याक्कै आफ्नो भन्न चाहिँ सक्नु भएको छैन, तर त्यो लुकेको कुरा केही पनि छैन, उज्यालो नेपाल पार्टीको प्रमुख अतिथि नै बनेर उनैले चाहिँ घोषणा गरे, घोषणापत्र जारी गरे। त्यसमा विभिन्न कुराहरू छन्, त्यसमा डिटेलमा हामी पछि जाउँला। अब अहिले पछिल्लो पटक उदाएका यी नयाँ राजनैतिक दलहरू, नयाँ नेताहरूबाट चाहिँ के आशा गर्न सकिन्छ?
अब राजनीतिक दल खोल्नु त साह्रै राम्रो कुरा हो। हेर्नुहोस् है, लोकतन्त्रमा सबैलाई आफ्नो अधिकारको प्रयोजन गर्ने अधिकार छ होइन। यसमा त मलाई त खुसी लाग्छ। हेर्नुहोस्, नयाँ दलहरू आउनु, प्रतिस्पर्धा हुनु होइन, गाउँको चाहिँ मुखिया प्रक्रियाबाट अलिकति प्रतिस्पर्धी प्रक्रियामा आउनु मलाई त राम्रो लाग्छ। अब भोलिको दिनमा हामीले हेर्न बाँकी छ। यसै मैले यिनीहरू राम्रो यिनीहरू नराम्रो भन्न मिल्दैन हैन, तर इमान्दारिता, डेडिकेसन हुनु पर्यो, इमान्दारिता हुनु पर्यो। मान्छेमा अधिकांश नेताहरूमा इमान्दारिताको कमी छ। ल
अब हर्क साम्पाङले खोलेको पार्टीको मुख्य सिद्धान्त, मुख्य कुरा चाहिँ हर्कवाद भनेर पनि यतिखेर प्रचार प्रसार भइरहेको अवस्था छ। निर्वाचित सांसदहरू प्रधानमन्त्री मन्त्री नबन्ने, विभिन्न विषय विज्ञता हासिल गरेका व्यक्तिहरूलाई समेटेर मन्त्रीमण्डल क्याबिनेट बनाउने, यस्ता यस्ता विभिन्न खालका वैकल्पिक विचारहरू, वैकल्पिक रोडम्यापहरू तयार गर्दैछन् क्या नयाँ नयाँ नेताहरूले। अब यो देशमा एउटा नेताको रूपमा उदाउन खोजिरहेको अवस्था छ। हर्क साम्पाङ, उज्यालो नेपाल पार्टीका कुलमान घिसिङ, यता बालेन शाहको कुराहरू पनि छ। अब पुराना दल पुराना नेताहरू चाहिँ अब फेरि उनीहरू नो not again भनेर रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीले भन्दा भन्दै 7वटा प्रत्यक्ष जित्यो छोटो समयमै, समानुपातिक तर्फको भोट पनि धेरै गयो त्यहाँ र 21वटा सिट बनाउन सफल भयो। त्यतिखेरको अवस्था र अहिलेको अवस्था त फरक छ। अब नो not again भनेको ऊ बेलाको कुरा आज आएर झन् प्रखर रूपमा अगाडि बढेको अवस्थामा के लाग्छ, यी पुराना दल र नेताहरू फेरि एकचोटि सुध्रिने सम्भावना छ कि छैन? जनताले माफ गर्ने अवस्था छ कि छैन? कस्तो देख्नुहुन्छ तपाईँ?
अब हाम्रो नेपाली कहानी छ कि सर, 12 वर्षपछि खोलो फर्किन्छ भन्छन्। जति आक्रमण गर्यो नि खोलामाथि, त्यो 12 वर्षपछि फर्किन्छ रे है। अब यो लोकतन्त्रका जुन ठुला दल हुन्, जसले लोकतन्त्र ल्याए, दुःख पाए, जेल बसे नेताहरू हैन, कसैको जिब्रोमा करेन्ट लगाए, कसैलाई चाहिँ के अरे तातो छडीले उनलाई निलडाम गरे हैन, यो धेरै कुराहरू छ। जस्तो भनौँ न, नेपालका नेल्सन मण्डेला भनेर चिनिने मनविक्रम अधिकारी हैन, यस्ता नेताहरू पनि छन् यहाँ।
होइन, त्यसो त
तर के छ भने यो हाम्रो नेपाली समाजको जालो बडा
विचित्रको छ, बुझिन सक्नुको छ, अप्ठ्यारो अवस्थामा छौँ हामी।
विचित्रको छ हेर्नुहोस्।
जस्तो तपाईँले अघि जे जे भन्नुभयो नि, आजको नेपाल, आजको यो स्वतन्त्रता भनौँ अथवा जे जति विकास भयो, जे हुँदै थियो, त्यसमा त त्यत्रो ठुलो सङ्घर्ष, त्याग, बलिदान गरेर यो प्रजातन्त्र, अहिले पछिल्लो पटक गणतन्त्र ल्याएका तिनै नेताहरूले हुन्।
किन
त्यो गुण, त्यो इतिहास भइसक्यो, त्यो इतिहासलाई भुल्न त हुँदैन। तर आजका जेनजी भनिएकाहरूले त्यो बुझिरहेको जस्तो पाउनुहुन्छ?
होइन, जेनजीहरूको त्यो 81 आएको भुलका त नभनौँ, योजना त योजनाकै आधारमा आएको हेर्नुहोस्। यो अझै पनि जेनजीहरू चाहिँ सतर्क छन्, तर उहाँहरूले चाहिँ वास्तवमै हाम्रो लिडर यो हो भनेर त्यो लिडरका पछि लाग्नु अति सान्दर्भिक हुनेछ।
तर त्यस्तो त देखिएन नि त।
त्यही देखिएन होइन,
एकपटक बालेन शाह तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर फोन गरेको भन्ने विषय चर्चामा आयो, तर बालेन शाहले फोनै उठाएनन् भन्ने कुरा हो। हर्क साम्पाङलाई पनि गरेको अरे भन्ने कुरा चाहिँ सुदन गुरुङले गर्दै थिए, हर्क साम्पाङले फोन उठाएनन् भन्दै गर्दा हर्क साम्पाङ यहाँ काठमाडौँमै आएर चाहिँ कोही सबै नेताहरू उता घर घरमा लुकिरहेको अथवा कतै सुरक्षित अवस्थामा बसिरहेको बेलामा म चाहिँ देश जलिरहेको बेलामा बाहिरै निस्केर आएँ र पनि मलाई कसैले पनि खासै चासो राखेन भन्दै फर्केर रुँदै थिए।
आयो।
त्यस्तो अवस्था थियो।
त्यो थियो। त्यो समयको अवस्थाले गर्दाखेरि यी कुराहरू चाहिँ पक्कै पनि अगाडि बढ्छन् हेर्नुहोस् है। लुकाएर इतिहास दोहोरिन्छ, यो याद गर्नुहोला। यो मुलुक भनेको नि यो भीममल्लले रचेको इतिहासको माटो हो के यो नेपाल। हेर्नुहोस्, भीमसेन थापाले 31 वर्षसम्म प्रधानमन्त्री पदमा बस्दाखेरि उनले कुन काल गतिले उनको चाहिँ निधन भयो, त्यस्तो रचना भएको देश हो यो।
भनेको त्यतिखेरका शासकहरूले
यो फेरिन्न, यो आउँदैन, यो कोल्याप्स भयो भन्न चाहिँ सकिन्न। हेर्नुहोस्, इतिहासले के भन्छ भने हिजोको कुरा यस्तो थियो, तिमी त्यसबाट चाहिँ सतर्क भइदेऊ है, तिमी सतर्क भइदेऊ है। यो इतिहासलाई बङ्ग्याउने काम, कुनै पनि छोराछोरीलाई तिमी अपहेलना गर्ने काम त्यो नगर है।
नगर भनेको इतिहासलाई सम्मान गर्न पनि सिक्नु पर्यो र आज जे भयो, जे गल्ती गरे नेताहरूले, त्यो पनि ती नेताहरूले महसुस गर्नु पर्यो, क्षमायाचना गर्नु पर्यो, आत्मालोचना गर्नु पर्यो।
सबैको आवाज यही छ। ल,
तर त्यो भइरहेको पाउनुभयो त तपाईँले?
मैले पाएको छैन।
छैन नि। केपी शर्मा ओलीका प्रति उठेका प्रश्नहरूको न्यायिक निरूपण हुन सकेन। शेरबहादुर देउवाका घरमा जलेका ती कागजका टुक्रा हुन् कि पैसाको बिटो हो, त्यो पनि स्पष्ट हुन सकेन। एआईबाट बनाएको फेक हो पनि भन्ने कुराहरू भयो, तर त्यो जनताले पत्याउन सक्ने अवस्था छ?
अब हेर्नुहोस्, पक्कै पनि इलेक्सन होला। अब सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीले इलेक्सन गराउनु होला। अलि छिटो मिति तोक्नुभयो कि भन्ने मेरो ठम्याइ छ। हेर्नुहोस्, अलिकति धैर्य गरेर तोक्नु पर्थ्यो होइन। अब म त सामान्य व्यक्ति, मलाई केही थाहा छैन कानुनका कुराहरू, तर एउटा व्यावहारिकताका कुराहरू भन्ने हो भने फागुन 21 गतेको अवधि मताधिकारको लागि ज्यादै छोटो अवधि हो र चिसोको अवधि हो।
हो नि।
हेर्नुहोस्, सुशीला कार्की प्रधानमन्त्रीज्यूले अलिक पर धकेलिदियो खण्डमा सदुपयोग गर्छन् अधिकारको, नभए भने हुम्ला जुम्ला जस्तो, ताप्लेजुङ पाँच थर जस्तो होइन, गोर्खाको माथिल्लो बेल्ट जस्तो, बझाङको माथिल्लो बेल्ट जस्तो, त्यो गाह्रो छ नि त्यहाँ त।
हो त।
अब अहिले के हुन्छ थाहा छैन, नभए भनेदेखि चैत्रको महिनासम्म हिम जम्ने ठाउँ हो त्यहाँ, पुरै हिउँ जम्थ्यो।
करिब करिब अहिलेको राजनैतिक परिदृश्य अथवा दृश्यलाई हेर्दाखेरि चुनाव हुने सम्भावना कमै छ भनेर भन्छन्, तर सरकार चाहिँ प्रतिबद्ध छ, तयारी चाहिँ एकदम तीव्र गतिमा भइरहेको छ भनिरहेको छ र पनि निर्वाचन आयोगकै प्रमुख नियुक्ति गरेको अवस्था चाहिँ छैन। अब कार्यकारी प्रमुखले के अरे सहायकले निर्वाचन गराउने कुरा अब गराउनै सक्दैन भन्ने त भएन, गराउन सक्ने कुरा भयो। अब तपाईँले भने जस्तो त्यस्ता ठाउँहरूमा जहाँ हिउँ हुन्छ, चिसो हुन्छ, त्यहाँका वृद्ध वृद्धाहरूले भोट हाल्न सक्ने अवस्था होला नहोला भन्दै गर्दा यो सरकार 6 महिनाको लागि मात्रै त्यो खालको प्रावधान छ नि त संविधानमा। त्यो खालको प्रावधान भएको कारणले 6 महिनाभित्रै निर्वाचन गराउनु पर्ने, अब त्यो हुने सम्भावना कम देखिँदै गर्दा अर्को सरकार बन्ने चर्चा पनि चलिरहेको छ हैन। जस्तो चाहिँ यो सरकारले निर्वाचन गराउन सक्दैन, अब पूर्व प्रधान न्यायाधीशहरूमध्ये नै अरू कसैको नेतृत्वमा फेरि अर्को सरकार बन्ने भन्ने छ एकातिर पनि, अर्कोतिर चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्छ, असन्तुष्ट पक्ष, आरोपित सबै जे जति शक्तिहरू छन् यो देशमा राष्ट्रिय शक्तिहरू, संयुक्त सरकार, गोलमेज सम्मेलन आदि इत्यादि भन्ने पनि छ। अब यो अहिलेको जुन विघटित संसद हो त्यो चाहिँ पुनर्स्थापना हुनुपर्छ भनेर सर्वोच्चमा रिट पनि छ। तपाईँ कलाकार हुनुहुन्छ, राजनीतिज्ञ त होइन। तपाईँलाई ठ्याक्कै सोधेर जवाफ लिने भन्दा पनि एउटा कलाकार भए पनि यो देशको राष्ट्रवादी, राष्ट्रभक्त, देशभक्त नागरिक हुनका नाताले जे परिणाम आउँछ स्वीकार्नु त पर्यो। तर तपाईँहरूको तर्फबाट चाहिँ कलाकारका पनि विभिन्न सङ्घ संस्था छन्, समाजहरू छन्, तपाईँहरूको तर्फबाट यो अहिले बनेको नयाँ सरकारसँगको भेटघाट, केही सल्लाह सुझाव दिने योजना पनि केही छ कि छैन, दिनुपर्छ जस्तो लाग्छ लाग्दैन?
होइन, यस्तो हो, मलाई कलाको दृष्टिले मात्रै नहेर्नुहोला, मेरो निवेदन छ। म राजनीतिक शास्त्रमा 2042 सालमा नखोजेलमा एमए उत्तीर्ण गरेको विद्यार्थी हुँ। राजनीतिक शास्त्रमा मेरो विषय नै राजनीतिक शास्त्र हो। राजनीतिक शास्त्रभित्र पनि कल्चर छ, कलाकारिता छ, संस्कृति छ।
होइन, कलाकारहरू नै कुनै पनि राजनीतिका नेताहरू पनि छन्।
तर एउटा कुरा के छ भनेदेखि
तपाईँले पनि प्रयास गर्नुभयो, केन्द्रीय सदस्यमा नेपाली काङ्ग्रेसमा तपाईँले उम्मेदवारी दिएको कुरा मलाई थाहा छ नि आजभन्दा 10-12 वर्ष अगाडि। तपाईँ राजनीतिज्ञ पनि हो, तर तपाईँलाई चिन्ने भनेको त एउटा चाहिँ कलाकारको रूपमा हो।
कलाकार देउडा, मलाई यसमा गर्व छ।
तपाईँ किन ब्याक हुनुभयो भन्दाखेरि तपाईँ जस्ता व्यक्तिलाई नेपाली काङ्ग्रेसकै सिधै अब खोलिहालियो होइन, यो पोल खोलेको त नभन्नु होला, धेरैलाई थाहा छ।
होइन होइन, खुला रूपमा भन्नुहोस्, केही अप्ठ्यारो नमान्नु।
नेपाली काङ्ग्रेसले तपाईँलाई सदुपयोग गरे जस्तो लाग्छ?
म भोटर हो, म भर्याङ हो, म अरूलाई चाहिँ पानीको तिर्खा लागेको बेला पानीको बोतल दिने एउटा सेवक हो। त्योभन्दा बेगर मैले केही गर्न सकिनँ। मेरो केही ठुलो उद्देश्य नै छैन।
भनेको नेपाली काङ्ग्रेसमा तपाईँ जतिको
मैले बझाङबाट काठमाडौँ आउँदाखेरि धेरै उतार चढाव भयो। काठमाडौँमा मैले सुविधा पनि पाएँ। रेडियो नेपाल जस्तो ठाउँमा 2034 सालमा सङ्घर्ष गरेँ। मैले रोएर गीत गाएँ, हाँसेर होइन, धेरै आँसु बगाएर गीत गाएँ मैले। तर पछिल्लो अवस्थामा मैले सुख पनि पाएँ, त्यो भन्न म डराउन्न।
भनेको त्यसमा राजनीतिक सहयोग प्राप्त भयो।
तर हेर्नुहोस्, मैले मेरो गाउँमा अरू केही होइन, सेती नदीमाथि पुल हालिदिनु पर्यो। त्यो पुल हालिसकेपछि मलाई केही नदेऊ, म त स्वर छौन्जेल गीत गाइहाल्छु।
त्यहाँका जनतालाई सुविधा होस् भन्ने कुरा
त्यहाँका जनताले डोरीमा हेर्नुहोस्, डोरीमा त्यो डुइडो भन्छन्, त्यसमा चढिकन चाहिँ मान्छेले कतिका ज्यान गए।
तुइन ए हो त, हो त।
त्यो फलाक भनौँ न, साँगुमा तर्न नसकेर कतिका ज्यान गए।
अब एउटा चाहिँ प्रश्न सोध्नु पर्यो।
पछिल्लो अवस्थामा चाहिँ झुलुङ्गे पुल छ, म निवेदन गर्छु, झुलुङ्गे पुलले मान्छेलाई बचायो। तर अब गाडी गाउँ गाउँमा गाडी गएका छन्, म पार्टीलाई दुःख दिन्न, के अरे गाली पनि गर्दिनँ। विकास भएको छ, विकासभन्दा बढी विनाश भएको छ। हेर्नुहोस्, ओहो, यति भ्रष्टाचार गर्ने, 10 किलोमिटर बन्नुपर्ने सडकमा होइन, त्यहाँ जुन दिन्छ सरकारले दिएको बजेट
भ्रष्टाचार छ जताततै, त्यसमा तपाईँले भन्नै परेन, यो त सर्वविदितै छ।
है, त्यो बजेटले सदुपयोग गर्ने भनेदेखि त्यो 10 किलोमिटर होइन 50 किलोमिटर जति सडक बन्छ, त्यो बनेन।
हो त।
त्यो पुल बनाऊ बाबा, त्यो रातापानी हो त्यो ठाउँ, बझाङको उत्तरी बेल्टको माथि चिनसँग जोड्ने बाटो हो त्यो। त्यो सेती नदीमा पुल बनाऊ र त्यहाँ पुरास भन्छन् कि हाम्रो भोटबाट ऊन ल्याउने नुन ल्याउने हो, त्यहाँ जानलाई चाहिँ खुला गरिदेऊ, त्यो पुल बनाऊ कृपया भनेको मतलबै गर्दैन।
गर्दैन। अब यतिखेर तपाईँको पार्टी नै भनौँ नेपाली काङ्ग्रेसमा महाधिवेशनको चटारो छ। बीपी कोइरालाको पार्टी अहिले पछिल्लो पटक बीपीकै सन्तान शेखर र शशाङ्क अबको सभापति भन्ने चर्चा चलेको छ। शेरबहादुर देउवा त विधानले पनि अब पुनः सभापति हुने अवस्था छैन भनेपछि उहाँले अब सभापति पनि कार्यवाहक सभापति अर्कैलाई दिइसक्नुभयो जेनजीको विद्रोहपछि। तर गगन थापाको भन्ने अर्कै योजना थियो। गगन थापालाई पनि एउटा जुझारु युवा नेताको रूपमा काङ्ग्रेसमा मात्रै होइन देशकै एउटा सशक्त युवा नेताको रूपमा हेरिन्थ्यो, सम्भावना बोकेको एउटा नेताको रूपमा। तर त्यहाँ चाहिँ एक खालको सहमति जुट्न सकेन। अब महाधिवेशनले कसलाई चाहिँ सभापति चुन्ला, अब पुनः फेरि कोइराला परिवारतिरै यो नेपाली काङ्ग्रेसको नेतृत्व जाने सम्भावना कतिको छ? त्यो जाँदा देशलाई बढी फाइदा हुन्छ कि अरू युवा नेताहरू महामन्त्री द्वयतिर जाँदा हुन्छ कि के लाग्छ? अब तपाईँले ठ्याक्कै यो भन्न सक्नुहोला नहोला, अब तपाईँ स्वतन्त्र एउटा कलाकारको हिसाबले एक ठाउँमा छ, तर देशलाई चाहिँ निकास दिनका लागि नेपाली काङ्ग्रेस नेकपा एमालेमा कस्ता नेताहरू आउनुपर्छ, दुवैतिर महाधिवेशनको चटारो छ, बताइदिनुहोस् त।
हेर्नुहोस्, बुझेँ मैले। अब कुनै पनि पार्टी विचारमा बाँचेको पार्टी हुन्छ। अब विचार जससँग चाहिँ घनीभूत छ, जसको सङ्गतले विचार आएको छ, जसको व्यवहारले विचार आएको छ, जसको दुःख दर्द सहेर आएको विचार छ, त्यो चाहिँ विचार कहिले मर्दैन। हेर्नुहोस् है, जस्तो बीपीले 8 वर्ष सुन्दरी जेलमा बस्दाखेरि के सजिलो थियो र? विचार आयो, त्यो विचार आउँदा आउँदै उहाँ जोगी जस्तो हुनुभएको थियो। हामीले सुनेको, हामीले पढेको मोदी ऐन जस्ता, हिटलर यहुदी अथवा चाहिँ नरेन्द्र मोदी, नरेन्द्र दाई जस्ता कीर्तिहरू, अमर कीर्तिहरू हेर्नुहोस्, उहाँ साहित्यिक रूपमा विशाल मनोवैज्ञानिक साहित्यकार, अब समाजवादको त उहाँ प्रखर व्यक्तित्व। हेर्नुहोस्, मैले भने त अमेरिकामा केही व्यक्तिहरूसँग मेरो चाहिँ प्रोफेसरसँग पनि उठबस भयो, त्यहाँका विचारकहरूसँग पनि भयो, केही त्यस्तो अब कलाकारसँग पनि भयो। जस्तो स्कटल्यान्ड जाँदाखेरि धेरै जसोले नेपाल पनि छ र भन्छन्। हेर्नुहोस्, त्यसपछि नेपाल छ भनेपछि नेपाल कुन व्यक्तिलाई चिन्नुहुन्छ नेताहरूलाई भन्दाखेरि उनीहरू अकमक्किन्छन्। मैले भने मेरो देशको नेता भनेको, समाजवादी नेता भनेको बीपी कोइराला हुन्। मैले गर्वका साथ भने हेर्नुहोस्, जसले राणा शासनलाई चाहिँ पल्टाए भन्दाखेरि केही मान्छेले बीपी कोइराला यस यस भने है, त्यस्तोको पार्टी हो कि नेपाली कङ्ग्रेस विचारको पार्टी हो। हामीले के फलामको चिउरा चपाउनु छ सभापति बन्नको लागि सजिलो छ? हो, सबै पार्टीहरूप्रति विश्वास गर्छन्, यो नेपाली जनताको उदार भावना हो यो। तर नेपाली कङ्ग्रेसप्रति बढी भावना गर्छन्, बढी भरोसा गर्छन्। किन त भन्दाखेरि यो पुरानो पार्टी हो, केही गरिहाल्छ कि भनेर। यहाँभित्र विद्वान विद्वान मान्छेहरू छन्, तर लोभीहरू छन्, पापीहरू छन्। हामीले भन्न पाउने कि नपाउने? मपाइत्व काम धेरै गर्छन्, भ्रष्टाचार गर्छन्, त्यो भन्न पाउने कि नपाउने हामीले? त्यो रहित व्यक्ति बीपीले पहिलो जननिर्वाचित प्रधानमन्त्री भए, कहाँ खाए पैसा, के भ्रष्टाचार गरे? किसुनजीले चाहिँ सुराई लिएर आए, छाता लिएर आए, कहाँ गरे भ्रष्टाचार? गणेशमानले चाहिँ म पदै खान्न भनिदिए, कहाँ गरे पदको? अब अहिले यिनीहरूले चाहिँ भनेर हुन्छ? त्यसैले मेरो आफ्नो सोचाइ है, राजनीतिमा कुल खानदान पनि हुनुपर्छ। हेर्नुहोस्, कुल खानदान नभए हुँदैन। त्यो कुल खानदान भनेको नि
शेखर र शशाङ्कको कुरा।
डाक्टर शेखर कोइरालामा छ, शशाङ्कमा छैन। शशाङ्कमा उहाँ हावाको भरमा बोल्नुहुन्छ।
त्यसो भए शेखर कोइराला अबको नेपाली काङ्ग्रेसको सभापति बन्ने सम्भावना
शुभकामना छ बन्नु होला अथवा गगन थापा बन्नु होला, तर विचारमा सशक्त व्यक्ति, परिपक्व व्यक्ति भनेको मेरो आफ्नो सोचाइमा मैले गगन थापाका प्रतिको एउटा युवाहरूको उहाँ अग्रपङ्क्तिको व्यक्तित्व हुनुहुन्छ, म उहाँमा जहिले पनि सम्मान गर्छु।
ढुकढुकी बन्ने नेपाली काङ्ग्रेसमा। तर प्रश्नरहित त कोही पनि भएनन्।
हेर्नुहोस्,
अब शेरबहादुर देउवाको कुरै गर्नु परेन, शेखर कोइरालाले पनि निर्वाचनमा 5 करोड खर्च गरेको विषय चर्चामै छ। अब आफूसँग भएको सम्पत्ति चुनाव जित्नका लागि खर्च गर्नुलाई सदाचार भन्ने कि भ्रष्टाचार भन्ने। अब यता गगन थापाका प्रति पनि केही प्रश्नहरू उठे, तर सहजै अब गगन थापाले यो आरोप मात्रै हो भनेर हाँसी हाँसी पचाएको अवस्था छ। त्यसको कुनै न्यायिक निरूपण छानबिन हुने भन्ने त अब उनीहरू नै सत्तामा छन्, उनीहरूले नै नियुक्ति गरेका मान्छेहरू अख्तियारमा छन्, यो नै कारणले त यो 23 र 24 को घटना घट्यो भन्नेहरू पनि छन्, हो र अथवा होइन होला भन्ने अवस्था पनि छैन। भनेको को सभापति बन्छ भन्ने विषय चाहिँ शेरबहादुर देउवाको पक्षले कतापट्टि आफ्नो मत जाहेर गर्छ, शेरबहादुरमा भर पर्छ भन्नेहरू पनि छन्। के लाग्छ, शेरबहादुरकै अझै पनि निर्णायक शक्ति शेरबहादुर नै हुन्?
शेरबहादुर देउवाका प्रति मेरो सकारात्मक सोच छ। हेर्नुहोस्, जटिल अवस्था हुँदाखेरि पनि थोरै बोलेर सोलुसन सबैलाई मिलाउनु पर्छ, मिलेर जानुपर्छ भन्ने उहाँमा त्यो मिलाउने खुबी छ।
हजुर।
तर कतिपय मान्छेहरू शेरबहादुर देउवाको नामै सुन्न चाहन्नन्, त्यो पनि मैले अनुभव गरेको छु है। मेरो निजी कुरा भन्नुहुन्छ भने प्रश्न भन्नुपर्दाखेरि राजनीतिक रूपमा सुदूरपश्चिमलाई परिचय गराउने, सुदूरपश्चिमको अधिकारलाई सिंहदरबारमा ल्याउने, सिंहदरबारको अधिकारलाई गाउँघरमा पुर्याउने, जनतालाई चाहिँ सुसूचित गर्ने र जनतालाई चाहिँ सर्वोच्च निकायमा अगाडि बढाउने भनेको शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि त्यहाँका मान्छेहरूले फिल गरेका छन्। हेर्नुहोस्, उनीहरू भन्छन् सांस्कृतिक रूपमा अगाडि बढाउने भनेको नन्दकृष्ण जोशी हो, सांस्कृतिक रूपमा, राजनीतिक रूपमा भनेको शेरबहादुर देउवा हो, जो पनि भन्छन्
होइन, योगदान छ, योगदान छ। तपाईँ स्वयं शेरबहादुर देउवाले अहिले पनि डडेलधुरामा चुनाव जित्छन् भन्ने छ स्पष्ट।
मजासँग जित्छन्।
तर शेरबहादुर देउवालाई जनताले तिरस्कार गरे, हिजो घरमै गएर चाहिँ 23-24 गतेका दिन त्यत्रो आक्रमण गरे।
होइन? त्यो एउटा आक्रोशको बेला हो काठमाडौँका होइन, मेची महाकाली कहाँका युवाहरू हुन् होइन, त्यो भनेर चाहिँ डडेलधुराका मान्छे अथवा सुदूरपश्चिमका मान्छे उहाँप्रति कृतज्ञ छन् म भन्न सक्दिनँ। म भर्खरै मात्रै बझाङबाट चाहिँ काठमाडौँ आएँ, डडेलधुरामा पनि केही बसेँ।
योगदान छ, तर कसरी आलोचना गरे भने नि शेरबहादुर देउवाको मात्रै कुरा होइन, यहाँनिर बायस भएर हामी कहिले पनि पत्रकारिता गर्दैनौँ। केपी शर्मा ओली भन्नुहोस्, प्रचण्ड भन्नुहोस्, जोसुकै नेता भन्नुहोस्, आफ्नै क्षेत्र, आफ्नै दल, आफ्नै गाउँ, आफ्नै घर, आफ्ना मान्छेलाई मात्रै गर्ने भयो, त्यो हुनु हुँदैन भन्ने नै अहिलेको चाहिँ सचेत युवाहरूको माग हो।
हजुर हजुर, त्यो गरेको छ,
अब बुझ्ला नि त, अब यी पुराना नेताहरूले है हामीले यस्तो गरेका थियौँ
गाह्रो छ, त्यसरी बुझ्दैनन् मान्छेले।
है।
मान्छेले कुन कालो छ कुन सेतो कलरको छ त्यो करिब करिब छुट्याइसकेका छन् उनीहरूको मन मस्तिष्कमा नि। अहिले नयाँ व्यक्तिले टिकट पायो भने यदि इलेक्सन भयो खण्डमा, इलेक्सन होला, हामीले चाहिँ सकारात्मक सोच राख्नुपर्छ होइन।
एक दिन त हुन्छ।
21 गते नै होस् यही शुभकामना छ। तर इलेक्सन भइसकेपछि यो अहिले चाहिँ यो पार्टीको मात्रै भन्ने चाहिँ पनि छैन।
राम्रो व्यक्ति छ भने
राम्रो व्यक्ति छ भने उनीहरूले दिन्छन्। हेर्नुहोस्, अहिलेको मैले त्यस्तो भनौँ विश्लेषण केही दिन बसेँ, जिल्लामा पनि बसेँ, अरू जिल्लाहरूमा पनि बसेँ, सदरमुकाम बौद्धिक व्यक्तिहरूसँग पनि बसेँ।
पार्टी हेर्दैनन्। अब देउडा गायक देउडा सम्राट नन्दकृष्ण जोशीको चाहिँ सम्भावना कतिको छ? तपाईँ पनि चाहिँ कुनै बेला त कि अहिले पनि चाहना राख्नुहुन्छ होला यो देशको सेवा गरौँ, म गीत सङ्गीतको माध्यमबाट मात्रै पनि होइन राजनीतिक रूपले पनि भन्ने लाग्छ लाग्दैन?
म लोकतन्त्रवादी मान्छे हो, म लुकाएर कुरा गर्न जान्दिनँ। हेर्नुहोस्, लोकतन्त्रप्रति मेरो ज्यादै ठुलो आस्था छ र म इमान्दार छु। मलाई किन चाहियो पैसो, मलाई किन चाहियो नाम, मलाई काम चाहिएको छ के,
हो। के छ त
मलाई ती अधुरा कामहरू पुरा गर्नु छ।
अबको निर्वाचनमा नेपाली काङ्ग्रेसको नजिक रहेको एउटा कलाकारको हिसाबले नेपाली काङ्ग्रेसले त टिकट देला नदेला, त्यहाँ अरू नै तपाईँभन्दा चाहिँ टिकट दिनुपर्ने व्यक्ति होलान् भनेर ठानेको हुनसक्छ। यस
त्यो गलत व्याख्या हो त्यो।
भनेको तपाईँलाई अहिलेसम्म नेपाली काङ्ग्रेसले टिकट दिने कुनै त्यस्तो खालको सङ्केतहरू देखेको पाउनु भएको छ?
होइन, मैले त्यस्तो केही पाएको छुइनँ, म कसैको दैलोमा गएको छैन।
अहिले तपाईँको जिल्लामा कुन पार्टीले जितेको छ विगतमा?
विगत जितेको नेकपा एमाले हो,
एमाले। त्यहाँ त्यसो भए काङ्ग्रेसले जित्ने सम्भावना कम छ हो?
किन जित्दैन? राम्रो व्यक्ति पायो भने जितिहाल्छ नि।
नन्दकृष्ण जोशी पायो भने जित्छ?
म आफूलाई राम्रो भन्दिनँ, म इमान्दार छु बस।
होइन, तपाईँले राम्रो नभने जनताले कसरी सोच्लान्, तपाईँ कसरी लिलान् यसो विचार गर्दा?
मभन्दा राम्रा पनि होलान्। म जहाँ गयो त्यहाँ चाहिँ माहौल खडा हुन्छ।
ए
मेरा पछाडि 8-10 जना मान्छे यत्तिकै आउँछन्, कहिलेकाहीँ त 100-150 जना मान्छेहरू पनि आउँछन्। त्यो किनभने म कलाकार हुँ
तपाईँले त गीत गाएरै भोट माग्न सक्नुहुन्छ,
हो भन्छन् पक्कै पनि।
जनतालाई मन्त्रमुग्ध पारेर।
योभन्दा पहिलेका चुनावहरूमा पनि नि मैले गीतै गाएर भोट मागेको थिएँ कतिपय ठाउँमा।
यसपालि पनि भोट माग्न जानुहुन्छ तपाईँ? आफै आफै उम्मेदवार भएर जाने एक ठाउँमा छ।
मेरो होइन, म एउटा इमान्दार, यदि मैले पार्टी छोड्यो भने मैले जान मिल्दैन, म कसैका प्रति लाग्दिनँ।
मिल्दैन।
म पार्टीमा आबद्ध भएको व्यक्तिको नाताले मैले टिकट नपाए पनि मैले प्रजातन्त्रको रक्षाको लागि, नेपाली कङ्ग्रेसको रक्षाको लागि मैले जानुपर्छ।
भोट माग्न जानुहुन्छ देउडा गाउँदै।
म इमान्दार छु भने म प्रष्टै भन्छु।
तर तपाईँ गएर भोट माग्नुहुन्छ, मिठो आवाजमा मिठा शब्दमा त्यहाँका जनतालाई मन्त्रमुग्ध पार्नुहुन्छ, भोट एउटाले जित्छ अनि नेता हुन्छ, मन्त्री हुन्छ, भ्रष्टाचार गर्छ, अनि तपाईँलाई ग्लानि हुँदैन
ओ बाबा, भ्रष्टाचार गरेपछि परिणाम देख्नु भएन?
र त?
पर्ख पर्ख अझै पर्ख, पक्कै त्यो दिन आउँछ। बदमासी नगर्नुहोस्, छट्टोहरूका दिन गए, अब असल मान्छेहरूका दिन आए अब।
र मेरो दिन आयो अब म अगाडि बढ्नुपर्छ भन्ने चाहिँ लाग्दैन नन्दकृष्ण जोशीजी भन्ने मैले सोधेको छु।
होइन, पार्टीको निर्णयअनुसार मलाई दियो खण्डमा म जान्छु, एकदम नमन गरिकन सबैका पाउहरू छुन्छु।
ए
उहाँहरूले नै मलाई गायक बनाएको हो। हेर्नुहोस्, यदि उहाँहरू मेरो आमा नहुने हो भने, मेरा दाजुहरू नहुने हुन् भने म कसरी गायक बन्थेँ?
हो, भनेको एकचोटि
यो मेरो माटो नहुने हो भने, बझाङको, सुदूरपश्चिमको, कर्णालीको माटो नहुने हो भने म कसरी गायक बन्थेँ?
हो, एकचोटि एकपटक तपाईँ देशको नीति निर्माण गर्ने ठाउँमा पुग्न चाहनुहुन्छ, पुग्यो भने यो देशले केही न केही तपाईँबाट सेवा पाउनेछ भनौँ जनताले।
मेरो
त्यो ठाउँमा पुग्नका लागि त्यसो भए पार्टीले तपाईँलाई टिकट दिने सङ्केत छ कि छैन भनेर अघि मैले सोधेँ, त्यो छ जस्तो बुझिएन। तपाईँ गीत गाएर देउडा सम्राट भएर देश विदेशको भ्रमण गरेर विभिन्न खालको साहित्यिक सेवा भनौँ, जनचेतनामूलक त्यस्ता खालका क्रियाकलापमा त हुनुहुन्छ। राजनीतिमा आउने चाहिँ त्यसो भए कोही पार्टीको निगाहमा टिकट पाइयो भने तपाईँलाई म स्वतन्त्र रूपमा अब अगाडि बढ्छु भन्ने चाहिँ लाग्दैन कहिले?
अब पार्टीले होइन, यस्तो हो, पार्टीले म किन नलाग्नु? मेरो धेरै चाहना छ, व्याख्या गरेर के गर्नु? संसदमा गएर देउडा गाउने मेरो सोचाइ छ। नेपालको संसदीय व्यवस्थाको भनौँ न, यो संसदभित्र गएर, ताकि नेपाली संस्कृति मौलाउन सकोस्। तपाईँलाई थाहा छ, नेपालको संस्कृति कति गहिरो छ।
हो।
धान नाचमा जानुहोस् त तपाईँ, वा तराईको झिन्झिया नृत्यमा जानुहोस् त, वा मैथिली संस्कृतिको तपाईँ चर्चा गर्नुहोस् त, कोही व्यक्ति गएको छ संसदमा?
तपाईँ राजनीति शास्त्रमा पनि स्नातक,
स्नातकोत्तर, स्नातकोत्तर भनेर डिग्री।
अझ स्नातकोत्तर नै सम्पन्न गरेको व्यक्ति हुनुहुन्छ। त्यत्रो विद्वान व्यक्तित्व पनि हो नि तपाईँ, खालि एउटा गायक मात्रै त होइन।
म विद्वान त होइन, म कर्मयोगी मान्छे चाहिँ पक्कै हो।
स्नातकोत्तर हासिल गरेको व्यक्तिलाई विद्वान होइन पनि नभनौँ न।
म कर्मयोगी मान्छे हो, हेर्नुहोस्, अरू होइन, म कर्ममा कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलेतुर्भुर मा ते सङ्गस्त कर्मणि। तिमी कर्मका अधिकारी छौ, तिमी फलका अधिकारी छैनौ भन्ने भगवान श्रीकृष्णले सुनाएको यो जुन दिव्य उपदेश हो, यो मन्त्र हो, म त्यसमा विश्वास गर्छु। भगवान हुनुहुन्छ, भगवानले कर्म गर भनेको छ, असल कर्म, कर्म पनि तीन किसिमका हुन्छन्, त्यसैले असल कर्म गर भनेको छ। म त्यसमा विश्वास गर्छु।
अब यो राजनीतिका कुरा गर्दाखेरि कहिले कहिले चाहिँ एउटा कलाकारसँग राजनीतिका कुरा गर्दा मलाई चाहिँ यो कलाकारिताकै क्षेत्रको मात्रै कुरा गर्दै हुन्थ्यो जस्तो पनि लाग्छ होला है?
मलाई लाग्दैन।
लाग्दैन?
अहिले तपाईँले जुन कुरा गरिराख्नु भएको छ नि, तपाईँले बुझेर कुरा गर्नु भएको छ भन्ने मेरो अनुभूति छ।
रमाउनुहुन्छ? त्यस्तो बुझेर गरेको त होइन, सामान्यतया बुझाइ देखियो होला।
बिना राजनीतिको कुनै प्राणी नै हुँदैन, यो पनि हो।
त्यो त हो, त्यसमा त तपाईँ राजनीतिशास्त्री हुनुहुन्छ, तपाईँ बताउनुहोस् न।
तर तपाईँ याद गर्नुहोस् त,
जस्तो आज नवयुवाहरूले पार्टी खोल्नु, दल दर्ता गर्नु, म नेता बनेर चाहिँ अब देशको सेवा गर्छु भन्नुको पछाडि हिजोका राजनीतिक दलहरूले जसरी राजनीतिलाई पेसा बनाउने, भ्रष्टाचार गर्ने, पैसा कमाउने गरेका थिए, त्यो देखेर हो या अब यो देशमा हामी जस्ता युवाहरू अगाडि नबढिकन देश विकास हुन सकिँदैन भनेर हो, के लाग्छ तपाईँलाई?
युवाहरूको हातमा अधिकार दिनै पर्छ। हेर्नुहोस्, युवाहरूलाई अधिकार दिएन भने नि हेर्नुहोला, यो 23 र 24 गतेको जुन आन्दोलन भयो नि, त्योभन्दा अझ खतरा आन्दोलन हुन्छ।
अब दुर्गा प्रसाईले पनि युवाको प्रतिनिधित्व गर्दै विभिन्न खालका मागहरू राखेका छन्।
युवाहरूलाई हेप्नै पाइन्न के
हुन त उनी करिब करिब 50 पुग्न लागेका होलान्, यद्यपि उनको मन चाहिँ युवाकै जस्तो छ भनेर उनी पुरै चाहिँ उफ्रेर चाहिँ बोलिरहेका हुन्छन्। अस्ति भर्खरै मात्रै गृहमन्त्रीसँग भेटघाट गरी विभिन्न माग राखे। उनले भन्दैछन् अब 22 गते प्रधानमन्त्रीकै स्तरबाट मेरा मागहरू सम्बोधन हुनुपर्छ, हामी कुर्छौँ 22 गतेसम्म भन्दै गर्दा प्रधानमन्त्रीले 22 गते त्यो स्तरमै कुराकानी गर्नको लागि, वार्ता गर्नको लागि आह्वान गरेको छ, तर उनी यतिखेर चाहिँ दिल्लीमा छन् भन्ने छ। दिल्ली भ्रमण किन भनेर कतिपयले प्रश्न गर्दा म एउटा मेडिकल व्यवसायी हुँ, व्यवसाय काम कारबाहीका लागि दिल्ली गइरहनुपर्छ भन्ने पनि छ। यता हाम्रा मागहरू पुरा भएनन् भने चुनाव कहिले पनि हुँदैन। चाहे अहिले नेपाली जनताले आशा गरेका जोसुकै व्यक्तिको नाम लिनुहोस्, उनीहरू प्रधानमन्त्री भए पनि हाम्रो विद्रोह कायम रहिरहन्छ भन्दाखेरि तपाईँलाई कस्तो लाग्छ? कहिले कहिले दुर्गा प्रसाई चाहिँ समाधान हुन् कि समस्या हुन्?
होइन। राजनीतिमा विद्रोहका आवाज आएन भनेदेखि के को राजनीति?
त्यसो भए जे दुर्गा प्रसाईले
विद्रोहका राजनीति आउँछन्, आवाजहरू आउँछन्, तर त्यो पात्र कस्तो हो, त्यो विद्रोह गर्ने पात्र, विद्रोहको नेतृत्व गर्ने पात्र कस्तो हो, विश्वासिलो पात्र हो कि होइन? विश्वासिलो पात्र हो भनेदेखि सफल हुन पनि सक्छ। विश्वासिलो पात्र जनताले रुचाएका छैनन् भने यो विश्वासिलो पात्र होइन भन्ने ठहर गरेका छन् भने त्यो हल्ला हुन्छ, त्यो चलिरहन्छ।
आफ्ना आफ्नै झुन्ड छ नि हरेकको। जस्तो
थाहा छ नि को ल कसको बारेमा तपाईँ चाहिँ के जनता अनभिज्ञ छन् भनिरहनुहुन्छ।
दुर्गा प्रसाईले पनि हो,
अहिले तपाईँले नाम लिएका जति व्यक्तिहरू छन् नि, सबैको बारेमा जनतालाई सबैलाई थाहा छ, ऐना जस्तै देखिएका छन् के।
थाहा छ को कस्तो। तर यस्तो रहेछ कि यो दुर्गा प्रसाईसँग आशा राख्ने, दुर्गा प्रसाईले उठाएका मागहरू, एजेन्डाहरू ठिक छन् भन्ने पनि ठुलो जमात छ। त्यस्तै पीडितहरू, अब त्यहाँ चाहिँ सहकारी पीडित भनौँदेखि लघुवित्त के पीडित, यता ब्याङ्क पीडित, विभिन्न खालका पीडितहरूको त्यहाँ समूह छ, उसको नेतृत्व त उनले गरेका छन्। त्यस कारण उनीहरू त खुसी छन्, दुर्गा प्रसाई नै हाम्रो लागि भगवान् हो, दुर्गा प्रसाईले यो देशको राजनीतिको बागडोर सम्हाल्न पुग्नुपर्छ, दुर्गा प्रसाई तपाईँ पछि नहट्नुहोस्, हामी पछि, यस्ता खालका त्यहाँ पनि छन्। यता हर्क सम्पाङ त्यस्तै छन्। अहिले पछिल्लो पटक अब बालनको त पहिल्यैदेखि यो विद्रोहपछि नै प्रधानमन्त्रीको पद तपाईँले सम्हाल्नुहोस्, आउनुहोस्, खोइ तपाईँ आएको हाम्रो नेता होइन, होइन भने हामी अर्को रोज्छौँ, यस्ता खालका कुराहरू पनि भए। पछि यता के अरे हाम्रो चाहिँ पूर्व एमडी कुलमान घिसिङ पनि त्यस्तै आशा गरिएका एकजना व्यक्तिमै पर्नुहुन्छ। हेर्नुहोस् त कति छन् विकल्पहरू, तर ठ्याक्कै पुरै अन्तर्राष्ट्रिय स्तरमा, राष्ट्रिय स्तरमा तपाईँ जस्ता राजनीति शास्त्री, तपाईँ जस्ता चाहिँ देउडा गायक, संसारमा चिनिएको कलीको व्यक्तिको नजरमा चाहिँ ठ्याक्कै विश्वासिलो यो पात्र चाहिँ हाम्रो देशको समस्याको निकास निकाल्ने यो हुनसक्छ भन्ने त्यस्तो कतै पाइन्छ?
यो विज्ञापनको युग हो, हेर्नुहोस् है, यो विज्ञापनको युग हो। विज्ञापनमा म राम्रो छु, म नराम्रो छु, फलानु राम्रो फलानु नराम्रो भनेर चाहिँ केही साध्य नै छैन। हिलैमा भ्यागुतो बस्छ, हिलैमा कमल स्थिति, स्थानले मात्र के गर्नु भिन्नै छ गुणको गति भनेको छ हैन। त्यो व्यक्तिमा भएको गुण कस्तो छ, त्यो गुणका आधारमा चाहिँ योजना बन्ने हुन्। हेर्नुहोस्, म कुनै व्यक्तिलाई मेरो प्रचार गर, म यस्तो उस्तो कहिल्यै भन्दिनँ, मेरो त्यो आवश्यकता पनि छैन। हो, सुदूरपश्चिमको लोक संस्कृति हराएको थियो,
हजुर भन्नु न।
त्यो सुदूरपश्चिमको लोक संस्कृतिलाई मैले भनौँ न राष्ट्रिय स्तरमा पहिचान गराएँ, देउडा गीतका क्यासेटहरू उत्पादन गराएँ। सबभन्दा पहिलो व्यक्ति मै हुँ सुदूरपश्चिमको क्यासेटलाई राष्ट्रिय स्तरमा परिचित गराउने, अन्तर्राष्ट्रिय स्तरमा पनि देउडा गीतलाई परिचय गराउने। कल्पना गर्नुहोस् त, संयुक्त राष्ट्रसङ्घको भवनभित्र गीत गाउन कम गाह्रो भयो होला?
जो कोहीले त्यो अवसर पाउँदैन एकातिर भने।
व्हाइट हाउस अगाडि आएर चाहिँ कम गाह्रो भयो होला? मेरील्यान्डको संसद भवनभित्र मैले गीत गाएको छु, त्यो कम गाह्रो छ? कोरिया, मलेसिया, होइन, एसियाली मुलुकहरू, अब यो त कुरै नगरौँ।
अब अन्त्यमा
पाकिस्तानमा म तपाईँलाई भने, पाकिस्तानमा 2000 सन् 1984मा पाकिस्तानको टेलिभिजनमा मैले देउडा गीत गाएर आएँ। मेरो यात्रा अनवरत रूपमा अगाडि छ।
अनि तपाईँले विश्व थर्काउनु भयो, विश्व थर्काउनु भयो भन्छ नि एक हिसाबले, देशलाई चिनाउनु भयो।
तर मैले यहीँनिर जोड्नु खोजेँ, तर मेहनत गर्न छोड्नु हुँदैन, इमान्दार हुनुपर्छ। इमान्दार मान्छेलाई भगवान्ले पनि साथ दिन्छ। म भगवान्प्रति आस्था राख्ने मान्छे, हेर्नुहोस्।
अब अन्त्यतिर जाउँ हामी, किनभने निकै लामो भयो अन्तर्वार्ता।
हजुर, धेरै लामो भयो नि।
अब अन्त्यमा चाहिँ नेपाली गीत सङ्गीतमा चाहिँ के कस्तो देखिराख्नु भएको छ? पहिला जस्तो थियो अथवा अहिले अझ धेरै विकसित भएको छ? चुनौतीहरू के के छन्? आम सङ्गीत प्रेमीलाई मात्रै होइन, सङ्गीतज्ञ, सङ्गीतकर्मीहरूलाई, स्रष्टा सर्जकहरूलाई सम्झेर यतिखेर केही तपाईँका विचारहरू पनि प्रस्तुत हुन्।
यसमा दुईटा कुरा छ। एउटा त यहाँ स्वर सम्राट नारायण गोपाल बन्न गाह्रो छ, हेर्नुहोस्, धेरै गाह्रो छ। टप्पर टुइया गायकले चाहिँ गाएर नेपालको संस्कृतिलाई जोगाउँछु भन्न चाहिँ गाह्रो छ। मुटु छामेर हामीले गाउनुपर्छ। आमालाई ढोगेर, नेपाल आमा भनेको नेपालको माटो भनेको आमा हुन्। हेर्नुहोस्, आमालाई ढोगेर गीत गाउने इमान्दार भयो भने यिनीहरू माथि आउँछन् अबका पिँढीहरू, होइन भने भदौको महिनाको भेल हुन्छन्। हेर्नुहोस्, यो प्रष्ट भन्छु, सम्भावना नभएका मान्छे होइनन्, धेरै सम्भावना भएका मान्छेहरू छन्, तर अनुशासन हुनु पर्यो। अनुशासित भएर कलाकारले चाहिँ अनुशासित भएन भने नि तपाईँ के को त्यो हाइफाई गरेर हुन्छ जिन्दगी?
यसो भन्छन् कलाकारहरू, ती
हाइफाईको जिन्दगी हो र?
राम्रा कलाकारहरू पनि राम्रो क्षमता भएका, राम्रो स्वर भएका, राम्रो मिहिनेत गरेका कलाकारहरूले पनि के भन्छन् भने देशको संस्कृति जोगाउने, उच्छृङ्खल नभएका राम्रा सुन्दर सिर्जना गर्यो भने जनताले भनौँ के अरे चाहिँ सङ्गीत प्रेमीहरूले त्यस्तालाई बढुवा नै दिँदैनन्, बढावा नै दिँदैनन्। खालि उच्छृङ्खल, नग्नता, अश्लील त्यस्ता खालका गीतहरू मात्रै चर्चामा आउने, व्यावसायिक रूपमा पनि त्यस्ता गीतहरू, त्यस्ता चाहिँ फिल्महरू सफल हुने, यो समस्या कहाँबाट सिर्जना भयो जस्तो लाग्छ तपाईँलाई?
यो त मान्छेले स्वतन्त्रताको नाममा छाडापन बढी लिए। हामी धेरै स्वतन्त्र भयौँ। घरमा चाहिँ आमा बुवालाई ढोगेर हामीहरू पहिले खाना खान्थ्यौँ, अहिले त्यो चलन हरायो। हेर्नुहोस्, यो एउटा त बाहिरको हावाले पनि मान्छेलाई चाहिँ जस्तो देखेको छ त्यो गर्नै पर्ने। हामी अमेरिकाको दाँजोमा आउन सक्छौँ, हामी भारतको दाँजोमा आउन सक्छौँ, हामी बेलायतको जस्तो अनुशासनमा बस्न सक्छौँ। कति मेहनत गर्छन् मान्छेहरू।
अति मेहनत गर्छन्, इन टाइममा खाना खान्छन्, इन टाइममा काम गर्छन्, इन टाइममा रेल चढाउँछन्, इन टाइममा प्लेन चलाउँछन्। एक सेकेन्ड तलमाथि भयो भने सारा प्लेनहरू चाहिँ क्र्याक भएर चाहिँ दुर्घटना हुन्छ। हेर्नुहोस्, मैले आफैले देखेर अरूहरूले पनि देखे होलान्। म धेरै ठाउँमा धेरै मुलुकमा गएको छु, यति इमान्दार छन्।
होइन, गीत सङ्गीतमा साहित्यमा
मैले भन्नु खोजेको त्यही इमान्दारितापन प्रत्येक नेपालीमा हुनुपर्छ। अझ राजनीतिक कर्मी र सङ्गीतकर्मीहरूले त अझ त्योभन्दा बढी इमान्दारिता अपनाउनुपर्छ।
तर जे उच्छृङ्खल छ, जे अनौठो छ, जे नयाँ छ त्यही चर्चामा आउँछ।
मैले भनिहालेँ नि, भदौ महिनाको भेल हो यो, आउँछन् जान्छन् हराउँछन्। तर स्वर सम्राट नारायण गोपालले गाएको
होइन, भदौ महिनाको भेल आइरहने भयो क्या, असोजमा पनि भेलै आउने भयो, कार्तिकमा पनि भेलै आउने भयो, मङ्सिरमा पनि भेलै आउने भयो, भदौको हराउँछ कार्तिकमा अर्को हुन्छ, त्यस्तो पनि त देखिएको छ नि।
हराउँछन् यिनीहरू। मैले होइन, कार्तिकमा मौसमले साथ नदिँदाखेरि आउँछ, बेग्लै कुरा हो।
जस्तो
तर स्वर सम्राट नारायण गोपालले गाएका ती गीतहरू, लौ सुन म भन्छु मेरो राम कहानी, पोखिएर घामको झुल्का, है एउटा मान्छेको मायाले लाली गुराँस, म त लाली गुराँस भएछु।
हजुर म
हेर, कहिले मर्छन् यी गीतहरू?
अझै सदाबहार छु।
कहिल्यै मर्दैनन्। जनकवि केशरी धर्मराज थापाले गाएका गीतहरू, हो हो माले हो हो, हरियो डाँडामाथि, हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा, कहिले मर्छन्? दीप श्रेष्ठले गाएका गीतहरू कहिले मर्छन्? कति अजम्बरी छन् हेर्नुहोस् त। तर अहिलेका गायकले गाएका गीतहरू तपाईँ सुरुमा सुन्नुहुन्छ, अन्त्यसम्म चाहिँ तपाईँ आफै, मैले कसैलाई चाहिँ यो दोष लगाएर भन्न खोजेको छैन, तर इमान्दारिताको कमी छ नेपाली कलाकारहरूमा।
दोष लगाएको ए
देउडा मेरा झन्डै झन्डै मेरा 20-25वटा गीतहरू अरूले गाइसकेका छन्, म सबै थाहा छ, सुदूरपश्चिमवासीहरू सबै थाहा छ तिनीहरूलाई।
चोरीको बिगबिगी छ होइन।
फलानुका गीत हो यो भनेर भन्छन्, आफै भन्छन्। त्यो कुनै नौलोपन हो? कहाँ गयो मौलिकता? कहाँ गयो हाम्रा प्राकृतिक भनौँ न बोली भाषीका शब्दहरू?
जताततै विकृति व्यथिति गीत सङ्गीतको क्षेत्रमा पनि।
अनि आउँछ हेर्नु, सुखस्य अन्तरे दुःखम, दुःखस्य अन्तरे सुखम, के अरे सुखानी छ दुखानी छ, परिवर्तन हुन्छ। मैले भन्नु खोजेको नि, चक्रवत परिवर्तन त्यही सुखानी छ दुखानी छ, त्यो भइहाल्छ। हेर्नुहोस्, पक्कै पनि असल दिनहरू आउँछन्, आशावादी हुनुपर्छ, तर बदमासी गर्न हुँदैन। बदमासी गर्नेलाई नि मैले पटक पटक भनेको छु, नेपालको माटो भनेको नि अत्यन्तै सुगन्धित माटो छ। नेपालका ढुङ्गाहरू भनेको नि शालिग्राम हुने। हेर्नुहोस्, यो नेपाल जस्तो मुलुक त संसारमा भनिहाले नि, यहाँ भोको कामै नगरिकन पनि भोको बस्न नपाउने मुलुक हो यो।
हो त,
पेटभरि खान पाउँछन् मान्छेले।
बेरोजगार छ, रोजगार छैन र पनि कोही भोकै मरेको छैन।
कति आत्मीयता छ नेपालीहरूमा, कति उज्यालो अनुहार छ, कति मिठो भाषा छ यहाँको, कति मिठो शैली छ। वा शेर्पा दाजुलाई भन्नुहोस्, वा चौधरी दाजुलाई भन्नुहोस्, वा गुरुङ मगरलाई भन्नुहोस्, वा खस आर्यलाई भन्नुहोस्, वा कर्णाली जानुहोस्।
स्वर्ग जस्तो मुलुक। त्यही भएर कतिपय बैरीले आँखा लगाए पनि भन्छन्। हामी अन्त्यमा छौँ, अब सक्नुपर्छ, लामो भयो अन्तर्वार्ता। देशी विदेशी चलखेलहरू हुन्छन्, यो देशमा चाहिँ विभिन्न खालका सम्भावनाहरू छन्, जस्तै युरेनियमको कुराहरू छ, दैलेखमा त एउटा ग्यासको उत्पादनै सुरु हुन लागिसक्यो भन्ने छ। हाम्रो छिमेकी मुलुक चीनको एउटा भाग तिब्बतमा त झनै युरेनियमको अथाह भण्डार छ, त्यसकारण विश्वको आँखा त्यहाँ छ, त्यसलाई फ्री तिब्बत गराउने यो कति छन् विषय। तपाईँ चाहिँ राजनीतिक शास्त्री पनि हुनुहुन्छ, गायक मात्रै होइन, कुरा गरौँ अर्कोचोटि गरौँला। अन्त्यमा यो देशमा चाहिँ आँखा लगाउनेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? यो देशलाई पनि फल्न देऊ, फुल्न देऊ भन्ने सबै हामी नेपाली जनताको मनमनमा छ।
नेपाल आकारमा सानो मुलुक छ, नेपाल जनसङ्ख्यामा थोरै छ। त्यसमा पनि कतिपय भनौँ न झन्डै झन्डै 1 करोड जति नेपालीहरू विदेशिएका छन्। झन्डै झन्डै नेपाल सानो छ भन्दैमा, भूपरिवेष्टित राष्ट्र छ भन्दैमा होइन, विदेशीहरूले हेप्न पाउन्नन्।
नहेपुन गीतका मार्फतबाट तपाईँ
होली त्यस्तै पऱ्यो भने नि हाम्रो किल्ला काँगडा कहाँ छ? इन्टरनेसनल कोर्ट अफ जस्टिस, अन्तर्राष्ट्रिय न्यायालयमा जान हामीले बाध्य हुनुपर्छ।
बाध्य हुनु नपरोस्।
हेर्नुहोस्, हाम्रो मुलुकलाई छिमेकी मित्र राष्ट्रहरू म यहीँबाट भन्छु नहेप।
अब भर्खरै 100को नोटमा चुच्चे नक्सा सहितको नक्सा छापियो, भारतले भन्दैछ यतिखेर त्यो त्यसरी नक्सा 100को नोटमा नक्सा छापिँदैमा त्यो दाबी गर्दैमा दाबी पुग्दैन, सत्य डगमगाउँदैन, सत्य अर्कै छ भन्दैछ भारत। हेर्नु त कति सजिलै हेर्छ।
हामीले छिमेकी मित्र राष्ट्र भारतको इतिहास पढेका छौँ। सन् 1947मा स्वतन्त्र भएको मुलुक होइन भारत, बेलायतको पन्जामा थियो कि थिएन? अहिले पनि तपाईँ कल्पना गर्नुहुन्छ, म अस्ति बेलायतको स्लाउ भन्ने चाहिँ सहरमा बसेको मान्छे हुँ, त्यसको अगाडि एउटा लाइब्रेरी छ। त्यहाँ लाइब्रेरीमा काम गर्ने एकजना बहिनी इन्डियन मुलुकको जस्तो लाग्यो। मैले सोधेँ, हजुरको घर पक्कै पनि एसिया हो, त्यसमा कहाँ इन्डिया हो कि अथवा पाकिस्तान हो कि कहाँ हो भन्दाखेरि इन्डिया पनि होइन पाकिस्तान पनि होइन भनेर भने, कहाँ हो भनेको केरला भनिन्। केरल त इन्डियामा पर्छ भन्दाखेरि नो, पोर्चुगलको अन्डरमा छ भनेर भनिन् उनले।
ए
कति गम्भीर छ कुरा। नेपाल कहिले पोर्चुगलको अन्डरमा बस्यो? नेपाल कहिले चाइनाको अन्डरमा बस्यो? नेपाल कहिले के अरे मलेसिया थाइल्यान्डको अधीनमा बस्यो कि बेलायतको अधीनमा बस्यो? नेपाल नेपाल हो
हो, तर अघोषित रूपमा
होइन, तर होइन, नेपाल नेपाल हो।
होइन हो, त्यसमा दुई मत छैन कि अझ हामी नेपालीले नेपालमा रहेर नेपाल नेपाल होइन भन्ने कुरा भएन।
नेपालीहरू, मैले बेलायतको एउटामा भने नेपालीहरू एकजनासँग गायक थिए, अब धेरै कुरा नगरौँ। नेपाली धेरै इमान्दार जात हो, नेपाली धेरै मेहनत जात हो, मेहनती जात हो।
हो त,
नेपाल बिग्रेको त्यहाँका नेताहरूले हो भनेर भनेको हेर्नुहोस् त, कस्तो पीडाजनक कुरा। नेपालका नेताहरूले यहाँ घमण्डै गरेर हुन्छ, फुर्ती लगाएर हुन्छ, के बुझेका छन् नेपालका नेताहरूले? तिमी इमान्दार बन पहिले, बेलुका रक्सी खान्छौ, बिहान तिम्रो बोल्दाखेरि मुख गनाउँछ, त्यस्ता पनि नेता हुन्छन्। देशको नीति बनाउनेलाई नेता भनिन्छ। के नीति बनाउँछ तिमी रक्सीको प्यालाको रमझममा? त्यसैले हामी इमान्दार बनौँ। हेर्नुहोस्, नपरौँ।
कसैको दबाब प्रभावमा नपरौँ,
हाम्रो यतिको जात जाति छ नेपालमा, तर मिलेर बसेका छौँ। राई, लिम्बू,
यसमा विखण्डन नआओस्।
छेत्री,
हो,
जनजाति जति भन्छौँ नि, सारा मिलेर बसेका छौँ। यस्तो उदार हृदयको मुलुक कहाँ पाइन्छ, यस्ता जाति कहाँ पाइन्छ भन्नुहोस् न।
त्यही त, जताबाट हेरे पनि अति सुन्दर छ।
अति सुन्दर छ, हेर्नुहोस्, अति सुन्दर छ।
त्यसकारण देशी विदेशी शक्तिहरूले यहाँका चाहिँ लोभी पापी नेताहरूलाई प्रभावमा पार्ने र यो देशको सुन्दर भविष्यमाथि खेल्ने गरेको,
यहाँका नेताहरूले विदेशी प्रभावमा पर्नु भएन, एक भएन, दुई भएन, तीन भएन। तिमी खोले खाओ, कोदाको रोटी पनि नपाए पनि तिमी सिस्नाको झोल खाएर बस, तर पराई नभइदेऊ, पैसामा नडुब, सन्तान दर्शनमा कालो दाग लाग्नेछ तिमीहरूको।
तर परेको भन्ने छ। त्यत्रो आन्दोलन भयो, आन्दोलनपछि बनेको अन्तरिम सरकारलाई पनि दाग लाग्यो एक हिसाबले। त्यो चाहिँ विभिन्न एनजिओ आइएनजिओले बनाएको सरकार भन्ने खालको कुरा भयो। रातारात चाहिँ एकजना व्यक्ति जो चाहिँ पानी बाँड्दै थिए, समाजसेवा गर्दै थिए, उनले पो यो प्रधानमन्त्री बनाएकै उनले भन्ने पनि भयो। हेर्नु त कस्तो छ हाम्रो देशको राजनीतिक अवस्था।
ठिकै छ, हामी सकारात्मक सोचमा जाउँ, होइन, सकारात्मक सोच गर्नुपर्छ।
सोचमा जाउँ।
कुनै व्यक्तिका प्रति पनि हामी नराम्रो धारणा नराखौँ।
होइन, त्यसो त सुदन गुरुङले पनि एक खालको निकास दिने काममा ठुलो योगदान गरे, त्यसमा त दुई मत छैन।
तर नेताहरूले यो मुलुक
तर एकाएक हेर्नुहोस् त हाम्रो देशमा नेता कसरी जन्मिन्छ भन्ने त त्यहाँ फेरि त्यो पनि एउटा उदाहरण हो नि त।
छैन, होइन, सङ्घर्षबाट आउने हो नेता, सङ्घर्षको मैदानबाट आउने हो नेता, नेतृत्व गर्न सक्ने निडर व्यक्तिबाट आउने हो नेता। हेर्नुहोस्, 46 साल पछाडि नेपालमा धेरै विकास भएका छन्, नभएको होइन, तर 46 साल पछाडि भ्रष्टाचारमा पुरै फसेको छ मुलुक,
हो,
त्यसबाट बच्नु पर्यो। नेपाल त मैले भनिहालेँ सानो मुलुक छ, हेर्नुहोस्, यो त भोलिको दिनमा नि संसारको अनुपम उदाहरण बन्छ नेपाल।
त्यसो भन्दै गर्दाखेरि त्यस्ता काम गर्ने सम्भावना बोकेका नेताहरू जन्मिन त जन्मिए, तर उनीहरूलाई फेरि फक्रिन दिएन क्या।
फल्न फुल्न दिएन भन्ने खालको कोणबाट पनि विश्लेषण हुन्छ। त्यसको उदाहरणस्वरूप रवि लामिछाने, हुन त उनी प्रश्नभन्दा बाहिर छन्, उनलाई जे आरोप भनिएको छ त्यो उनले गरेकै होइनन् भन्ने पनि छैन, त्यसको चाहिँ अब छिनोफान हुन बाँकी नै छ, विचारिक मुद्दा हो नि। अब बालेन शाहको कुरा पनि त्यही हो। रवि लामिछानेलाई त्यसरी चाहिँ कारागारभित्रै राख्नुको मतलब के हो? बाहिर बस्दाखेरि के उनी भाग्थे, बाहिरबाट मुद्दा लड्न दिनु पर्दैन भन्ने पनि छ। तपाईँ कसरी सम्झिनुहुन्छ रवि लामिछानेलाई चाहिँ?
म कुनै व्यक्तिको टीका टिप्पणी गर्न आएको होइन, हेर्नुहोस्, दुःख नमान्नुहोला। म कुनै पनि व्यक्तिले कुनै पनि व्यक्तिलाई चाहिँ अपहरण गर्नुहुन्न, कुनै पनि व्यक्तिले कुनै पनि नागरिकलाई छलछाम गर्नुहुन्न, भ्रष्टाचार गर्नुहुन्न, सरकारी सम्पत्ति ढुकुटी रित्याउनुहुन्न र सबैका प्रति सद्भाव राखेको खण्डमा नै यो मुलुक स्वर्गतुल्य हुन्छ भन्ने मेरो भावना हो।
हस्।
म कुनै पनि व्यक्तिको बारेमा टीका टिप्पणी गर्दिनँ।
अनि मैले जनतामा
टीका टिप्पणी जनताले, प्रत्येक जनताले, मैले अघि पनि भने, ऐनामा जुन अमुक अमुक व्यक्तिहरूको तपाईँले नाम लिनुभएको छ नि,
आफ्नो अनुहार आफै हेरौँ,
अनुहार देखिराखेका छन् जनताले, अनुहार प्रष्ट रूपमा देखेका छन्।
आफैले आफैलाई प्रश्न गरौँ, म कति इमान्दार छु, कति भ्रष्टाचार रहित छु, कति देशको सेवामा समर्पित छु, जनताको सेवामा समर्पित छु।
त्यही हो। आखिरमा हाम्रो अन्तिम जाने बाटो भनेको त्यही आर्यघाट न हो।
हो, हुन्छ। आदरणीय सम्माननीय गायक देउडा सम्राट, पूर्व प्राज्ञ, राजनीतिमा चाहिँ स्नातकोत्तरसम्मको अध्ययन गर्नुभएका प्राज्ञिक व्यक्तित्वसँग अझै धेरै लामो कुरा गर्ने मन हुँदाहुँदै पनि
असल कर्म गरौँ, धेरै लामो गर्नु हुँदैन, धेरै लामो कुरा भयो।
अहिले सुन्ने धैर्यता पनि छैन, अलिकति सुनेपछि
कोही सुन्दैनन्, गीत सुन्छन्, मैले बोलेका कुराहरू पनि धेरै सुन्दैनन्, यो प्रश्न याद छ।
गीत पनि ऱ्याप सुन्ने एउटा जमात छ, देउडा सुन्ने एउटा जमात छ, विभिन्न खालका इन्ट्रेस्ट छ।
होइन, त्यो म गाउन्न।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद, आभार प्रकट गर्दै आजलाई छुट्टिन्छौँ। त्यसो भए फेरि समय लिएर तपाईँसँग बाँकी कुराकानी चाहिँ गर्ने है।
यहाँका प्रति म आभारी छु, पटक पटक यहाँले बोलाउनु भएको छ। यति हो कि सञ्चारकर्मीको र हामी कलाकारहरूको अथवा समाजसेवकहरूको सम्बन्ध धेरै गहिरो छ, धेरै गहिरो छ। आत्मीयता यसरी बढेर आउँछ। सम्झनुभयो, धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।